The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, रामकृष्ण उपाध्यायज्यूसँग भएको आजको यो संवादमा श्रीमद् भागवत महापुराणको गहनताको बारेमा कुरा भएको छ र भक्ति र वेदान्तको विषयमा र भक्ति कसरी गर्ने र भक्ति कसरी हुन्छ र वेदान्त र भक्ति कहाँ भेटिन्छ, फरक छ या के छ यो विषयमा र भक्तिको पराकाष्ठाको बारेमा अत्यन्तै गहन संवाद भएको हुँदा कृपया भक्तवृन्दहरूले आजको यो संवाद सकेसम्म नछुटाइकन पुरा हेर्नुहोला। हजुरले धेरै नै लाभ लिन सक्ने संवाद बनेको छ। आउनुहोस्, हजुरलाई हार्दिक स्वागत गर्दछु। नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो आजको साह्रै मिठो संवादमा हजुरलाई स्वागत गर्दछु। भगवानको कृपाले आज हामी एउटा मन्दिरमा नै बसेर रामकृष्ण उपाध्यायज्यूसँग संवाद गर्दैछौँ। हजुरले यो नाम सुन्ने बित्तिकै उहाँलाई जान्नुहुन्छ, चिन्नुहुन्छ। विशेष गरेर सनातन धर्मको लागि परेको एकजना कर्मठ योद्धा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुदेव, कार्यक्रममा स्वागत छ, नमस्कार। सनातन धर्ममा वेद मूल हो र वेदलाई गुरुकुलहरूले पढाइरहनु भएको छ। वेदलाई चाहिँ प्रचार एक किसिमले गुरुकुलमा गएर 10 वर्ष, 12 वर्ष, 15 वर्षसम्म बसेर तपस्या गरेर बल्ल त्यो हाम्रो चाहिँ अलिअलि चाहिँ पल्ला पर्छ भन्छन् होइन, धेरै गाह्रो छ त्यसलाई ठम्याउन।
हजुर।
तर पुराण जुन छ, पुराण सहज छ, र पुराणलाई चाहिँ 10 दिनमा पनि 7 दिनमा पनि सुनेर पनि मान्छे कल्याण हुन्छ उसको भन्ने जुन कुरा छ, त्यसमा नै अहिले यो कलियुगमा अझ पछिल्लो यो 10 वर्ष 15 वर्ष यता अत्याधिक यो पुराणको प्रचार, त्यसमा पनि भागवतमको प्रचार भइरहेको छ। थोरै यसको बारेमा बताउनुहोस् न। हजुरहरू पनि यसको प्रचार प्रसारमा, हजुर त 18 वर्षको उमेरदेखि नै त्यसमा लाग्नु भएको, थोरै त्यसको बारेमा।
हजुरलाई धन्यवाद छ र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म प्रणाम गर्दछु। अब धर्मशास्त्र वेद आदिको व्याख्या त गर्न अलि अहिले भ्याइँदैन पनि, भन्दा पनि हाम्रो जिब्रोले नदेला। तैपनि वेद मूल हो। अब वेद भारी पनि छ र सजिलो पनि छ। हामीलाई हाम्रो पात्रता अनुसारले हामी कति ग्रहण गर्ने हो। वेद भनेको समग्र हो। यो त्रिगुणात्मिका जगत, त्रिगुणात्मिका प्रकृति, त्यसमा पनि सतोगुण, रजोगुण, तमोगुणबाट मिश्रित भएको पनि छ। कसैमा सतोगुण अधिक, कसैमा रजोगुण अधिक, कसैमा त्रिगुण कुनै बेलामा अधिक, कुनै बेलामा कम, सबैमा हुन्छ। यो प्रकृतिका जति पनि दृश्यमान पदार्थहरू छन् यसमा कम बेसी भइरहन्छ। को कुन बेला जन्मिन्छ, त्यसको समय के हो, त्यो कुन युगमा जन्मिन्छ, कुन परिवेशमा जन्मिन्छ, कस्तो खालको चाहिँ प्रकृतिको प्रभाव परेको ठाउँमा जन्मिन्छ, त्यसले गर्दाखेरि अब जहाँ जन्मे पनि यो मनुष्य शरीर जुन पाइएको छ, मनुष्य शरीर पाइसकेपछि आत्मबोध हुनु यसको मूल चुरो कुरो चाहिँ त्यही हो। यो मूल चुरो कुरो चाहिँ त्यही भएको कारणले गर्दा सबैको योग्यता, क्षमता, देश, काल, परिस्थिति, परिवेश यिनीहरूद्वारा चाहिँ उसले आफ्नो समयलाई हेरेर कल्याणको बाटोमा अग्रसर हुनु र आफूलाई चिन्नु, यो वेद सम्झ्यौँ, उपनिषद सम्झ्यौँ, पुराण सम्झ्यौँ, धर्मशास्त्र सम्झ्यौँ, एउटै हो। त्यो हुनाले मुख्य कुरा भनेको त्यो हो। त्यो तपाईँलाई के सुन्दाखेरि मिठो लाग्छ, फेरि मिठो नलाग्ने भयो भने पनि सुन्दैन कि, समस्या त त्यो पो छ त। भगवानको लीला चरित्र भन्ने बित्तिकै कहाँ सुन्न मन लाग्छ र, लाग्दैन नि। आफ्नो अनुकूल छ कि छैन त्यो कुरा एकदम महत्त्वपूर्ण हो। हजुरले देखिरहनु कि त व्यक्ति वक्ताको प्रसिद्धिको कारणले गर्दा उसले त्यहाँ केही रहेछ कि भनेर खोज्न पुगेको हुन्छ। त्यो प्रसिद्धिको कारणले मात्रै जो जान्छ उसले एकचोटि जान्छ, केही मर्म भेट्यो र उसको अनुकूल भेट्यो भने पुच्छर लाग्छ, पछाडि लाग्छ। अनुकूल भेटेन, उसलाई उसको मर्मलाई छोएन भने त्यो प्रसिद्ध के भगवान्ले नै आएर प्रवचन गराए पनि सुन्दैन।
त्यस कारणले गर्दाखेरि मैले यो भूमिका बाँधेर कुरा गर्नुको अर्थ यो हो, मुख्य ध्येय के भने सारांशमा एन केना पिपाएन मनः कृष्णे निवेशयेत्, भगवानमा मन लगाउनु। भगवानमा मन लगाउनुको अर्थ हो आफूले आफूलाई चिन्नु र आफ्नो कल्याण गर्नु। अझै सजिलो भाषामा भन्नुपर्दा मन शान्त होस् के, यति हो। जति पुराण पढ्नुहोस्, वेद पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, मन यदि शान्त छैन भनेदेखि त्यसले पढेको नपढेको चाहिँ विद्या विवादाय धनम मदाय शक्ति परेशाम परपीडनाय खलस्य साधो विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय हुन्छ। त्यसको विद्या जति प्राय जसो विवादको लागि मात्रै हुन्छ अथवा म जान्ने छु भनेर देखाउनको लागि हुन्छ। त हाम्रा यो वेदादि धर्मशास्त्रहरूमा विविध विषयहरू छन्, सबै विषय हामीले जान्न सक्दैनौँ। यो चाहिँ ब्राह्मणले नै जान्नुपर्ने भन्ने चाहिँ एउटा अधिकार पनि किन दिएको भनेदेखि एउटा मूल चाहिँ चाहिन्छ क्या। जस्तो यो देशमा अहिले मूल नभए हुनाले भत्ताभुङ्गै भयो नि त, मूल त एउटा चाहिन्छ नि। यो त्यस्तै प्रकारले ब्राह्मणलाई धर्मशास्त्र आदि ग्रन्थहरूको मुख्य उसलाई अध्ययता किन भने उसको काम नै त्यही हो, उसलाई जिम्मेदारी नै त्यही हो, उसलाई पाल्ने समाजले हो, उसलाई पाल्ने समाजले। त्यो उनीहरूलाई ब्राह्मणलाई नै हो दान दिने अधिकार। दान त अरूलाई पनि दिइन्छ, नदिने होइन। गरिब गुरुवा आवश्यक जसलाई परेको छ, अप्ठ्यारो परेको छ, त्यसलाई दान त दिनुपर्छ। सहयोग त परस्परौ भावयन्त श्रेयः परमवाप्स्यत, श्रीमद् भगवद्गीता भन्दछ। एक्लै अर्काको हित चिताउनु, यो त यो जाति र त्यो जाति भनेर त यो शब्दमा छुट्याइएन। तर दान दिने विषयवस्तु हुन्छ, त्यो दान किन दियो भने मूललाई त जोगाउनु पर्यो नि त। मूललाई जोगाएन, मूललाई किन फेरि यो त जसले पढ्यो त्यही जान्ने हुन्छ, हुँदैन। जसले पढ्यो त्यो जान्ने यो उपन्यास होइन, यो जसले पढ्यो त्यो जान्ने भन्ने यो भ्रम मात्रै हो। कसै कसैलाई भगवत कृपा त्यस्तो भयो, साधना सम्पन्न भयो भनेदेखि चाहिँ छुट्टै कुरा हो, त्यहाँ कुनै समूह विशेषलाई होइन। होइन भने जसले पनि पढेर त्यसलाई अर्थ अनर्थ लगाइदिन्छ। रावण पनि पण्डितै हो, होइन?
बिल्कुल बिल्कुल।
रावण पनि पण्डित नै हो। रावण जस्तो पण्डित कहाँ हुन्छ र बाबा यो संसारमा? हिरण्यकश्यप कम वेदान्ती थियो र? उसले आफ्नो दाजुको मृत्यु भयो भनेर आफ्नो के अरे आमालाई सम्झाएको श्रीमद् भागवतको सप्तम स्कन्ध पहिलो अध्याय दोस्रो अध्याय पढ्दा थाहा भइहाल्छ नि। त्यो उनीहरूलाई ज्ञान त हुन्छ, तर त्यो ज्ञान हयग्रीव नाम गरेको राक्षसले ब्रह्माजीको वेद चोरेर लिएर गयो। चोरेर लिएर गयो त पढेर ज्ञानी बनेर आत्मकल्याण गरे भने त उसले के दुरुपयोग गरे हुनाले भगवान् स्वयंले आफ्नो शिर कटाउन लगाएर हयग्रीव अवतार लिएर उसलाई नष्ट गर्नु पर्यो। त्यो उनीहरूलाई ज्ञान भन्ने चिज चाहिँ कस्तो चिज हो भने तपाईँ कहाँ प्रयोग गर्नुहुन्छ, किन जानु पर्यो भगवान्तिर। अहिले हेरौँ न, सामाजिक सञ्जाल के को लागि? तिमी एक्लै थियौ बाबु, समाजसँग जोडियौ न त। तिमी आफ्नो एउटा गाउँको समाजसँग जोडिया थियौ, तिमी अन्तर्राष्ट्रियलाई नै समाज बनाऊ न त। सुख दुःख आदान प्रदान गर, राम्रो नराम्रो कुरा के के छ सुन, नराम्रो छोड। सामाजिक सञ्जालै हो। त्यो हुनाले त फेसबुकले पनि त सामाजिक सञ्जालले पनि त नियम बनाएको छ नि, कसैले त्यस्तै खालको शब्द हाल्यो भने कट गरिदिन्छ, हटाइदिन्छ। त तिमी राम्रो हुनको लागि प्लेटफर्म एउटा बनायो। त्यस्तै प्रकारले ज्ञान यदि सज्जनहरूसँग छ भनेदेखि ज्ञानाय दानाय चरक्षणाय, तर त्यो ज्ञानको लागि हुन्छ। त त्यो हुनाले हामीले वेदादि धर्मशास्त्रहरू जे छन् त्यसको मुख्य ध्येय भनेको आत्मशान्ति हो, मन शान्ति हो, स्वच्छ हुनु हो, भगवानको दर्शन यी आदि सबै बहाना हुन्। स्वामीजीहरूले भन्नुहोला आफ्नो दृष्टिकोण हो होइन, त्यसमा मेरो केही विवेचना छैन, किनकि यो मानिसको जात भनेको लोभी जात हो। अब लोभी जात अब के भनौँ, भगवान्ले बनाएर त्यो पठाइदिएछ, हामीले के भन्नु, हाम्रो हातमा के पनि छैन। यो मेरो म बोल्ने पावर पनि मैले दिएको होइन, म भन्ने को हो भन्ने मलाई पनि थाहा छैन, अनि मलाई नै थाहा छैन। तर ममा जे जति पनि छन् यो सबै बाहिरबाट भरिएका कुराहरू हुन्, चाहे त्यो वेद भरियोस्, चाहे पुराण भरियोस्, चाहे राम्रा कुरा भरियोस्, चाहे नराम्रो कुरा भरियोस्, अब त्यो सबै बाहिरभित्र भरिएका कुरा नै हजुरले त्यो ठाउँमा पिन्च गर्दा फुत्त निक्लिने हो, त्यति हो। त हामी जस्तो छ हाम्रो खाली हुनुपर्दछ। खाली भएपछि खाली जुन भाँडो हुन्छ त्यसमा जे पनि राख्न सकिन्छ, भरिएको रहेछ भने के पनि राख्न सकिन्छ भन्ने चाहिँ ध्येय हो।
विशेष गरी भागवत पुराण जुन हजुरले प्रशिक्षण पनि गरिरहनु भएको छ, नेपालमा धेरै ठाउँमा प्रशिक्षण पनि भइरहेको छ, हाम्रो द्रोण गुरुले त्यहाँ पारिपट्टि गर्नुहुन्छ।
हजुर हजुर
भागवत प्रशिक्षण पनि भइरहेको छ र भागवत गाउँ गाउँमा लागि पनि रहेको छ। र सामान्यतया गाउँघरमा पितृमोक्षको लागि पनि विशेष गरेर भन्ने चलन छ र अरू कुनै कुनै सकाम अन्य पुत्र प्राप्ति, पुत्री प्राप्ति, अन्य कुनै कामनाहरूको लागि पनि गरेको पाइन्छ।
भागवत भित्रका कथाहरूलाई लिएर कति प्रश्न उठ्ने गर्छन्। अनि हिजो अस्ति मात्रै मेरो प्रातस्मरणीय गुरुदेव पुरी शङ्कराचार्यजी महाराजका एकजना शिष्यले चाहिँ बडा मिठो कुरा के बताउँदै हुनुहुन्थ्यो भने, अहिले चाहिँ जस्तो रामपालका शिष्यहरूले भागवत लगेर भागवतलाई नै उनीहरूले बसेर पढेर लगाएर यहाँ यसरी गल्ती भनिएको छ भनेर व्याख्या गर्छन्। अथवा मुस्लिमहरूले पनि कहिलेकाहीँ त्यसरी लगेर त्यस्ता कोही त्यो जो विधर्मीहरू छन्, त्यो उनीहरूले चाहिँ जो विभेद फैलाउन चाहनेहरू, उनीहरूले लगाएर तिमीहरूको सनातन धर्म, तिमीहरूको पुराणमा यसरी गल्ती छ भनेर देखाइरहेका छन्।
हजुर।
त्यो कुरामा चाहिँ उहाँले के भन्दै हुनुहुन्थ्यो भने, तिम्रो कुरान चाहिँ, तिम्रो पवित्र कुरान चाहिँ तिमीले नै व्याख्या गर्छौ, तिम्रो परम्पराबाट आयो, त्यसको व्याख्या गर्ने मलाई अधिकार तिमीले दिएका छैनौ। त्यस्तै गरेर हाम्रो पुराण पनि हाम्रो गुरु परम्पराबाट हामीमा आउँछ र हाम्रो गुरु परम्पराले त्यो शब्दको के अर्थ हो भन्ने कुरा व्याख्या गर्न हामीलाई नै सिकाएको छ, अधिकार दिएको छ र हामीलाई त्यसको अर्थ पनि थाहा छ।
हजुर हजुर
अब त्यो अर्थ तिमीले त गलत रूपमा व्याख्या गरिरहेका छौ, चाहे ती रामपालका ग्रुपहरू हुन् या अन्य ग्रुपहरूले। त्यस कारणले गर्दाखेरि हजुरले भनेको कुरामा कहाँ जोडिन पुग्यो भने, शास्त्र अध्ययन गर्ने भन्दैमा हामीले पुराण किनेर लिएर आएर घरमा बसेर अध्ययन गर्दा पनि कहिलेकाहीँ हामीले पनि गलत बुझ्दा रहेछौँ।
हजुर।
अनि विशेष गरेर हाम्रो बिचमा जो अलिकति थोरै इन्टलेक्चुअल हुँ म भन्ने देखाउन खोज्छ, म आध्यात्मिक होइन, म अलिक प्र्याग्मेटिक छु, म अलिकति चाहिँ वैज्ञानिक दिमाग लगाएर यो कुरालाई बुझ्न चाहन्छु, बुझ्छु भनेर पढ्न चाहनेले चाहिँ लगाएर, त्यही भएर मैले चाहिँ तिमीहरूको चाहिँ यो पुराणमा जान नखोजे हो, यस्तो वाहियात चिज छ यहाँ भनेर व्याख्या गरेको हाम्रै व्यक्तिहरूले, हाम्रै सनातनीहरूले भनेको पाइन्छ।
हजुर।
यो कुरामा चाहिँ गुरु मुखबाट सुन्नु, गुरु परम्पराबाट त्यो कुरा आउनु र गुरु परम्पराबाट त्यो कुरा सिकेको व्यक्तिले बताउनु नै वाञ्छनीय हुने रहेछ। तसर्थ पनि ट्रेनिङहरू यस्ता हजुरले जुन क्लासहरू गराइरहनु भएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ।
हजुर हजुर।
भागवतभित्रका विभिन्न कथाहरू, यस्ता कथाहरू जुन छन्, त्यहाँभित्रका यस्ता यस्ता प्रसङ्गहरू छन् जुन प्रसङ्गमा चाहिँ मान्छेले प्रश्न उठाएर मान्छेले चाहिँ यो गलत छ या यो कुरा चाहिँ भन्न नमिल्ने छ या यो कुरा चाहिँ एकदम यो पुरातनपन्थी छ, यसमा चाहिँ केही पनि छैन, पुराण लगाएर केही पनि हुँदैन भन्ने खालका प्रश्नहरू छन् कि यसको विषयमा हजुरले पनि थप केही बताइदिनुहोस्।
त्यो अरूले के भन्छ भन्ने कुरा होइन। खलौ मृगयते दोषा गुणपूर्णेषु वस्तुषु। हामीले पूर्णिमाको चन्द्रमाको के लिने हो? त्यसको दाग लिने हो कि त्यसको शीतलता लिने हो? होइन, शीतलता लिने, आस्वाद लिने हो, त्यो व्यक्तिको पात्रतामा भर पर्दछ। तर त्यस्तै पात्रको पनि कल्याणको लागि चाहिँ हाम्रा शास्त्रीहरू छन् कि ठिक छ, तिनीहरूलाई पनि धन्यवाद छ।
हेर्नुहोस् त।
किनकि कमसेकम नेगेटिभ सेन्सद्वारा तपाईँ जानुहुन्छ ईश्वरप्रति, त्यो पनि ठिक छ। पोजिटिभ सेन्सद्वारा जानुहुन्छ, त्यो पनि ठिक छ। तटस्थ भएर जानु छ, त्यो पनि ठिक छ। त्यो तिनटैबाट उसको कल्याण हुनुपर्दछ। त्यही हुनाले त श्रीमद् भागवतमा उल्लेख गरिएको छ, गोप्य कामात् भयात् कंसो द्वेषात् चैद्या दयो नृपा सम्बन्धात् वृष्णयः स्नेहात् यूयं भक्त्या वयं विभो। त्यो भगवानसँग चाहिँ तपाईँको सम्बन्ध जसरी हुन्छ जोडियोस्। आलोचना शिशुपालले कहाँ कम गरेको थियो र भने, हिरण्यकश्यपले के बाँकी राखेको छ र? होइन, विष्णु भगवानले जालन्धरको श्रीमती वृन्दाको सतीत्व हरण गर्यो भने आलोचना कहाँ बाँकी रह्यो र? तर चाहे तपाईँ जालन्धरको तपाईँको आलोचनात्मक दृष्टिको इन्ट्रेस्ट कहाँ हुन्छ? तपाईँको कहाँ सतीत्व हरण गर्यो, तपाईँको मनमा वासना भरिएको छ भने सतीत्व हरण गरेको विषयमा तपाईँको कान ठ्याक्क ठाडो हुन्छ। त्यो ठाडो भइसकेपछि के हुन्छ भने त्यो विषयमा के रहेछ त भनेर उसले सुन्छ, त्यहाँबाट उसले प्रवेश गर्न पाउने एउटा द्वार हो त्यो। त्यो त्यहाँबाट प्रवेश गर्ने एउटा द्वार हो। अब द्वारमै अड्किन्छ भने त त्यो केही भन्नु छैन। अनेक जन्म संसिद्धस्ततो या अनेक जन्म संसिद्धिस्ततो याति पराम गतिम। त्यो परम गतिमा जानको लागि त एक जन्मले हुँदो रहन्छ क्या। यो जन्म त मलाई थोरै नै लागिरहेछ, यसो होला भनेर भन्यो, सानामा पढ्दै ठिक भयो, खेल्दै ठिक भयो, के बुझ्ने भन्ने बुझ्नु पर्छ भनेर बुझ्दा बुझ्दै जिन्दगी गयो। अब बुझ्ने प्रयास गरौँ, न दिमागले काम गर्छ, न शरीरले काम गर्छ, न धनले काम गर्छ, केहीले काम गर्दैन। यो बुझ्न त बाँकी हुँदो रहेछ। अनेक जन्म संसिद्ध हुन्छ। त्यो हुनाले त्यो नेगेटिभ सेन्सद्वारा गयो भने राम्रो पक्ष के हो भने ईश्वरप्रति प्रवेश भइरहेछ। गोपिनीहरूले भगवान श्रीकृष्णलाई, सबै गोपिनीहरूको कुरा गरिनँ मैले, केही गोपिनीहरू भगवान श्रीकृष्णलाई चाहिँ मेरो कान्त, मेरो प्रियतम भन्ने भाव थियो। अब कसैलाई भनेदेखि कृष्ण नै परब्रह्म हो भन्ने भाव थियो। त जुनसुकै भाव भए पनि ठोकिन त ठोकियो, कल्याण त भयो। गोप्य कामात भयात कंसो, कंसलाई चाहिँ भगवान कृष्णको आरती उतार्न बाबु भने कहाँ टेर्थ्यो होला र? भयात डरद्वारा, त्यो डरद्वारा नै उसको मनमा त्यो भरियो, कृष्ण नै भरियो।
कृष्ण नै कृष्ण,
द्वेषात
कालो चिज देख्दा पनि कृष्णै देख्यो।
देख्यो, जिरा देख्दा पनि भन्ने कथावाचकहरूले कहिलेकाहीँ रमाइलोको लागि भनिदिनुहुन्छ। द्वेषात द्वेष गरेर शत्रुतापूर्ण व्यवहार गरेर द्वेषात चैद्या दयो नृपा, शिशुपाल दन्तवक्त्र आदि शत्रुतापूर्ण व्यवहारले कृष्णमय भइदिए हैन। सम्बन्धको कारणले सम्बन्धात वृष्णय, वृष्णिवंशीहरू सम्बन्धको कारणले गर्दा भए हैन। सम्बन्ध भयो, न्यानो सम्बन्ध भयो। सम्बन्ध भनेको दुःख सुख परेको बेलामा एकले अर्कालाई परिपूरक बनिदियो भने त्यो सम्बन्ध अझै परिपूरक हुन्छ। त्यो भगवान कृष्णबाट भइरहेको थियो। सम्बन्धात वृष्णय स्नेहात यो, अब कहीँ कहीँ माया गरेर कहिलेकाहीँ अकस्मात माया लाग्छ, मायाले पनि भयो। त्यो हुनाले भगवानको प्रति विधर्मीहरूले, मैले अहिले पोजिटिभ सेन्समा कुरा गरिरहेको छु, विधर्मीहरूले जतिसुकै जेसुकै गरेर आखिर कृष्ण त सम्झे नै तिनीहरूले, धन्यवादै भन्नुपर्दछ, धन्यवादै भन्नुपर्दछ। तिनीहरूका यस्ता प्रयास, कृष्ण भगवानै होइन, कृष्ण सामान्य ग्वालबाल हो भनेर यी सामान्य प्राणीले टीका टिप्पणी गरेर के फरक पर्छ र? त्योभन्दा कै गुणा ज्यादा त यो भगवान हो भनेर सोध्नेवाला त रावण पनि त थियो नि त, होइन?
शिशुपाल थियो।
रावण पनि थियो, त्यो कंस पनि थियो, हिरण्यकश्यप पनि थियो। भगवान भन्ने सम्झेको भए त्यही विष्णुको नाभिकमलबाट ब्रह्माजीको प्रकट भए तिनको द्वारा प्राप्त भएको वरदानले चाहिँ हिरण्यकश्यप महायोद्धा महाविजेता बन्छ। अब मूलमा जाँदैन अनि ब्रह्माजीको फल चाहिँ चाहियो उसलाई, तर मूल चाहिँ उसलाई बिल्कुल चाहिएन। अनि मूल नचाहिँदा के भयो भने जसले मूल र कुल बिर्सिन्छ हिरण्यकश्यप जस्तै सिद्धिन्छ। यिनीहरू सिद्धिने, यिनीहरूभन्दा बढी प्रचार गर्न त उनीहरूसँग पावर थियो नि, होइन र? त्यो हुनाले जतिसुकै पावर प्रयोग गर्ने भगवान्सँग चाहिँ सम्बन्ध, यो भगवान्सँग सम्बन्ध जोड्नु भनेको आफूले आफूसँग सम्बन्ध जोड्नु हो, आफूसँग सम्बन्ध जोड्नु हो। जसले आफूले आफूलाई माया गर्दैन त्यसले कसैलाई माया नै गर्दैन। अब जसले माया नै गर्दैन कसैलाई, त्यो मान्छे समाजको लागि घातक हुन्छ। त्यस कारणले गर्दाखेरि शास्त्र आदि पुराणहरूमा जे जति भनिन्छ, कसैले विधर्मीहरूले के के भने ती कुराहरूलाई हाम्रा सनातनीहरूले खासै प्रतिकार नगर्नुको कारण के त भनेदेखि कारण यही हो। कारण किनभने उसले नेगेटिभ सेन्सद्वारा अब कसैले शिवलिङ्गलाई उसले अश्लील देख्छ, अश्लीलै देख बाबा शिवलिङ्ग त भन्यो त त्यसले शिव त भन्यो नि, होइन?
वाह, कति सुन्दर।
शिवलाई भएन, शिव मान्ने नामै कल्याण
एक नाम लिनु नै ठुलो कुरा हो।
होइन त?
क्या बात।
अजामिलले मर्ने बेलामा अरू त छोडिदिनुहोस्, अजामिलले मर्ने बेलामा नारायण मलाई बचाऊ भनेर उसले भगवान्लाई पुकारे होइन, उसले छोरालाई पुकारेको होइन, उसले छोरोलाई पुकारे।
हो नि।
छोरोलाई पुकार्दा त त्यो प्रभु त्यति दयालु कृपालु आएर उसको जीवन सुधार दिनुभयो भनेदेखि उसले त शिवलिङ्ग भनोस्, चाहे विष्णुलिङ्ग भनोस्, जेसुकै भनोस्, होइन, देवीको यो स्वरूप भनोस्, जेसुकै भनोस्, भगवान्को स्वभाव कस्तो छ त? श्री रामायणमा तुलसीदासजी भन्नुहुन्छ, जानी अब गुण प्रभु मान न काऊ, दीन बन्धु अति मृदुल स्वभाव।
आहा।
भगवान्को स्वभाव कस्तो त भने उहाँलाई त्यो अवगुण हेर्नै आउँदैन। भगवान्को गुण भने पनि अवगुण भने दुईटा स्पष्ट देखिन्छ। एउटा आफ्नो गुण बिर्सिने बानी हो, त्यो हुनाले भगवान्लाई प्रार्थना गर्नुपर्छ। कहिलेकाहीँ हामीले भगवान्ले बुझ्नु भएन, बाबु तिमीले नबुझाइकन उनी बुझ्दैनन्, सिद्ध कुरा हो। भगवान्ले बुझ्नु भएन, मेरो कुरा सुन्नु भएन, के अरे भगवान्ले त सबै अन्तर्यामी सबै बुझ्नुपर्ने होइन। भगवान्को स्वभाव के छ भनेदेखि तपाईँले गएर उनको महत्त्व भनिदिनुपर्छ। हनुमानजीलाई जाम्बवानले गएर जब भन्नुभयो, हनुमानजी के हो पारा यो, अतुलित बलधामम स्वर्ण शैलावधेयम धनुजवन कृशानम ज्ञानी नामाग्रगण्यम सकल गुण निधानम बानराणाम अधीशम, तिम्रो त यो तत्त्व कस्तो बिर्सेर बसेको ए हो र भने जय श्रीराम भने फुत्तै उफ्रेर पुगिहाले।
त्यो सम्झाइदिनु पर्दछ। त्यही हुनाले त भगवान्लाई पतित पावन, दीनानाथ आदि भनेर भन्नुपर्छ। भगवान्को यो गुण भने पनि अवगुण भने पनि यो स्वभाव छ। अर्को भगवान आनन्द स्वरूप हो, सच्चिदानन्द रूपाय हो। सच्चिदानन्द रूपाय भएपछि जसको स्वरूपै सच्चिदानन्द छ, चुम्बकले चाहिँ लगेर बालुवा तान भनेर भन्यो त कहाँबाट तान्छ त? तान्दै तान्दैन। चुम्बकले तान्ने भनेको फलामलाई सुन तान भने पनि तान्दैन त्यसले, चाँदी पनि तान्दैन, तामा पनि तान्दैन, तान्ने त आफ्नो सजातीयलाई मात्रै तान्छ। त भगवानको स्वभाव कस्तो छ भने आनन्द स्वरूप भएको कारणले गर्दा उनले लिने के त आनन्द नै लिने हो। त जोसँग आनन्द छ, जो परमानन्द प्रफुल्ल छ, भगवान भन्नुहुन्छ निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहम नित्यम पूययत्यङ्घ्रिरेणुवे। बडा आनन्द आउँछ भागवत एकादश स्कन्ध। आजकल एकादश स्कन्ध प्रवचन गर्दैनन् होइन, आजकल त्यसरी खासै गर्दैनन्।
हजुर।
त भगवानलाई चाहिँ प्यारो को छ रे त भन भन्दा भगवानलाई प्यारो हुनेको कारण चाहिँ भगवान स्वयं भन्नुहुन्छ को प्यारो हो हेर्नुपर्छ अलिक विश्लेषण गरेर। निरपेक्षम, कसैको अपेक्षा नगरोस्, मुनिम मननशील होस्, शान्तम शान्त होस्, भए पनि ठिक छ नभए पनि ठिक छ, निर्वैरम कोहीसँग वैर नहोस्, समदर्शनम ढुङ्गा हेरे पनि माटो हेरे पनि सुन हेरे पनि भगवान हेरे पनि प्रभुकै स्वरूप हो, समदर्शनम। यस्ता जो व्यक्ति भनेको कस्तो हुन्छ भनेदेखि संलग्न पनि होइन, उदासी पनि होइन, द्रष्टा हेर्छ बस। हेर्ने पनि फाइदाको लागि हेरिन्छ, उनी त त्यो पनि गर्दैनन्, बस आफ्नो अस्तित्व पनि स्वीकार गर्दैन। अद्वैतमा त मभन्दा अतिरिक्त कुनै प्रकारको सत्ताकत्व भाव हो भन्ने अद्वैतको दृष्टि हो। द्वैत दृष्टिमा भगवान्भन्दा अतिरिक्त केही छैन, म भगवानको हुँ, बस यति भाव। यस्ता व्यक्तिहरूलाई चाहिँ भगवान एकदम प्रिय गर्नुहुन्छ। यस्तो व्यक्तिहरूको पछाडि भगवान भन्नुहुन्छ दुनियाँ त्यसको पछाडि लाग्छ, दुनियाँ धनको पछाडि लाग्छ, भगवान मेरो पछाडि लाग्छ, तर म कसको पछाडि लाग्छु थाहा छ तिमीलाई उद्धव? भन्नुहोस् न त भने अनुव्रजाम्यहं नित्यम पूययत्यङ्घ्रिरेणुभिः। म यस्ता भक्तहरूको चाहिँ म पछाडि पछाडि लागेर के गर्न पछाडि लाग्नु त, ती त यस्ता हुन्, कस्ता भक्त हुन्, केही नै नचाहिने, तपाईँलाई त एक थोपो पानी पनि चढाउँदैन त उसले, किनकि उसलाई कसैसँग भगवान्सँगै अपेक्षा छैन। अपेक्षा भए पो भगवान्लाई जी हजुरी गर्नु, अपेक्षै छैन। त यस्ता व्यक्तिको पछाडि लाग्दा के हुन्छ तपाईँलाई फाइदा के हुन्छ? म पवित्र हुन्छु उद्धव, म पूययत्यङ्घ्रि पूययति अङ्घ्रिरेणुभिः। ती भक्तजनहरू हिँडिरहेको बेलामा त्यो चरणको धुली जुन उठ्छ नि, त्यो मेरो शिरमा परेर म पवित्र हुन्छु, त्यसकारण म तिनीहरूको पछाडि लाग्छु।
आहा।
त भगवान आनन्द स्वरूप हो, त्यो चरणको धुली आफ्नो शिरमा ग्रहण गर्दा मलाई सङ्कोच लाग्दैन भन्नुहुन्छ भनेदेखि यस्ता प्रभुको उपास यस्तो स्वरूपमा र यस्तो स्थितिमा आउनेवाला व्यक्तिले कहिले नेगेटिभ देख्दा पनि देख्दैन। यो चाहिँ एउटा बिस्तारै यो यसको क्रमशः हुन्छ, एकैचोटि हुँदैन। त्यो उनीहरूले भागवत पुराण आदि जे हो त्यसले चाहिँ तपाईँको स्वरूपको अवस्थितिलाई आफूलाई मनुष्य शरीर पाएर कसरी यसलाई चाहिँ आफूलाई शान्त बनाउने उपाय हो। शान्त बनाउने एउटै उपाय के देखियो भने अपेक्षा केहीको पनि नगर्नु, यही नै सजिलो उपाय हो।
साह्रै सुन्दर, साह्रै सुन्दर। भक्तिमा निकै डुब्नु भएको रहेछ महाराजजी, बडा आनन्द आयो, बडा मिठो सुन्नु, बडा मिठो लाग्यो।
भएन त्यस्तो त केही होइन प्रभु। यो भागवत मेरो गुरु भनेको मैले बार बार भनिरहेको छु, श्रीमद् भगवद् गीता र श्रीमद् भागवत हो। रामायण मैले केही अध्ययन गरेको छु होइन, रामायणका पनि केही अंशहरू र केही अंश होइन सबै राम्रै छन्, मैले बुझ्न नसक्ने मेरो ठाउँको कुरा होला। तर श्रीमद् भागवत सानैदेखि नै भगवान्को कृपाले बुवाले ड्याम ड्याम कुटी कुटी पढाउनुहुन्थ्यो होइन, त्यो बेला कुटेको रिस उठ्थ्यो। अहिले त मेरो लागि गुरु नै यही हो। त्यो हुनाले मलाई भागवतको त्यसै कारणले गर्दा श्रीकृष्ण धर्मरक्षाको लागि नै प्रकट गर्नु हुनुभएको, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। खोइ त मत्स्य अवतारले भनेन, कुर्मले भनेन, बराहले भनेन होइन, रामले त मर्यादा पालन गर्न भनेर सिकाउनु भयो। म धर्मरक्षा यद्यपि रामो विग्रहवान धर्म भनेर भनिन्छ, तर भगवान् श्रीकृष्णको धर्म विचित्र खालको धर्म छ क्या त्यो।
धर्म।
कृष्णलाई बुझ्नको लागि कृष्णको नभइकन पटक्कै नै बुझिँदैन। तैपनि कृष्ण विशाल तत्त्व हो, सूक्ष्म तत्त्व हो, त्यो काली तत्त्व पनि त्यही हो होइन, काली तत्त्व पनि कृष्ण नै हो।
अब कृष्ण तत्त्व त कृष्ण भइहाल्यो, अब त्यो तत्त्वलाई त त्यसको कृपा नभइकन बुझ्न सकिँदैन। हामीले त के शब्दले कहाँ व्याख्या, असित गिरिसमं स्यात् कज्जलम सिन्धु पात्रे सुरतरुवर शाखा लेखनी पत्र मूर्धनि लिखति यदि गृहीत्वा शारदा शारदा सर्वकालम तदपि तव गुणानाम ईश पारन्न याति। महिम्न स्तोत्रमा पुष्पदन्तले भगवान शिवजीको जुन स्तुति गर्नुभयो, प्रभु यो पृथ्वी नै कागज होस्, ठुला ठुला पर्वतका श्रृङ्खला नै मसीका डल्लाहरू हुन्, घोल्ने कहाँ त समुद्र जत्रै नै घोल्ने भाँडो होस्, कल्पवृक्षको शाखा हाँगा जति नै जत्रै मोटो कलम होस्, त्यसरी लेख्न सुरु गरियो भने पनि तदपि तव गुणानाम हे ईश पारम न याति, तैपनि हजुरको गुणानुवाद कति छ भनेर पार लाउन सकिँदैन भने म क्षुद्र पुष्पदन्तले हे शिव तपाईँको गुणानुवाद कसरी गाउन सक्छु? शिव भनौँ, राम भनौँ, कृष्ण भनौँ, स्वरूप मात्रै अलग हो, हाम्रो स्वभावले गर्दाखेरि हो, नभए तत्त्व एउटै हो।
बिल्कुल साह्रै सत्य। मलाई बडा खुसी लाग्यो महाराजजी, वाह क्या बात, बहुत डुब्नु भएछ हजुर, बहुत मजा आयो, बहुत मजा आयो, वाह वाह वाह।
होइन, त्यस्तो त के हो।
भक्तिको यात्रामा लागेका भक्तहरूले भक्तिपरक बाटोबाट नै कृष्णलाई बुझ्नुहुन्छ, आफ्नो इष्टलाई बुझ्नुहुन्छ। वेदान्तले आफ्नै तरिकाले एउटा कुनै एउटा इष्ट नबनाइकन या चाहिँ द्वैत भावनाभन्दा अद्वैत भएर त्यो एउटा भक्तिको आफ्नो खालको त्यो बाटोबाट परमात्मा सिद्धिको बाटो बताउँछ। अनि कहिलेकाहीँ चाहिँ भक्त र वेदान्तीमा चाहिँ त्यो संवादको क्रममा कुन चाहिँ मार्ग चाहिँ उच्चतम मार्ग हो भनेर प्रश्न उठ्दाखेरि भक्ति पाकेर नै वेदान्तमा प्रवेश हुन्छ भनेर पनि भनेको पाइयो र वेदान्त पाकेर नै भक्तिमा प्रवेश हुन्छ भनेको नै पाइयो। अस्ति हजुरले एकजना बडा मिठो चाहिँ संवादमा बताउँदै हुनुहुन्थ्यो नि, रामकृष्ण परमहंस देवजीको जीवनमा जब तोतापुरी आएर तिमीलाई चाहिँ वेदान्त जान्नै पर्छ, गुरु दीक्षा प्राप्तै गर्नुपर्छ भन्ने प्रसङ्ग ल्याउनु भएको छ नि, त्यो तोतापुरीको अरू अरू मैले अंश सुन्ने क्रममा चाहिँ तोतापुरीले के भनेको पाइयो भन्दा, तोतापुरीले चाहिँ वेदान्तको जुन तत्त्वको चाहिँ कुरा बताउँदाखेरि रामकृष्ण परमहंस देवले जति छिटो त्यो ग्रहण गर्नुभयो अरे नि, र तोतापुरीले जहाँ पुर्याउन चाहनु भएको थियो नि त्यो रामकृष्ण परमहंस देवको अवस्थालाई यति छिटो प्रवेश भयो अरे कि, यति छिटो गति भयो अरे कि तोतापुरीले नै त्यो कुरा गतिमा त्यो गति प्राप्त गर्न चाहिँ जीवन लगाउनु परेको थियो कि त्यति वृद्ध भएपछि पाएपछि बल्ल रामकृष्ण देवलाई भेट्न आउनु भएको थियो। अनि रामकृष्ण देवजीलाई त भेटेको भर्खरै हो, भर्खरै कुरा भयो, त्यो भन्दा भन्दै नै मैले प्राप्त गरेँ, मैले त्यहाँ गएँ, त्यहाँ मेरो गमन भइसक्यो, मैले प्राप्त गरेँ, मैले देखेँ भन्दा तोतापुरी अचम्मित हुनुभयो अरे क्या। अनि कसरी यो हुनसक्छ, मैले यत्रो जीवन लगाएर बल्ल बल्ल बुझेको चिज एक सेकेन्डमा कसरी बुझ्यौ त तिमीले? र त्यो कुरा आफैले नै पछि मनन गर्नुभयो अरे कि उहाँले कि तिम्रो भक्तिले गर्दा नै यो भएको, तिम्रो भक्तिबाट तिमी यति गलिसक्यौ, यति पग्लिसक्यौ र यति अगाडि बढिसकेको अवस्थामा थियो, यति पात्र थियौ कि तिम्रो त्यो पात्रतामा चाहिँ बस त्यो एउटा चाहिँ रङ मिसाउनु मात्र बाँकी थियो, एक सेकेन्डमा मिसियो। त्यो थोरै अझै बताउनुहोस् न मलाई, त्यो कसरी भक्तिले चाहिँ वेदान्तलाई पुष्ट गर्छ, कसरी वेदान्तले भक्तिलाई पुष्ट गर्छ?
यस्तो हो, मलाई अब त्यति धेरै ठुलो विद्वान होइन, मलाई चाहिँ मेरो प्रभुको कृपाले दृष्टिले मलाई के लाग्दछ, भक्ति वेदान्त यी सबै कुरा छुट्टा छुट्टै गर्ने खासै अर्थ लाग्दैन मलाई, यो मलाई लाग्दैन। मूल ध्येय कहाँ हो? मूल ध्येय जुन जो हो त्यसको व्याख्याका मैले सुरुमा हजुरलाई जुन भने, व्यक्तिको प्रकृति र स्वभावहरू अलग अलग हुन्छ। कसैलाई डिस्कोमा साह्रै आनन्द आउँछ, कसैलाई कलकल निनादिनी त्रिवेणीको सङ्गममा बाहिर एक्लै चुप लाएर बस्दा त्यो बेलामा आनन्द आउँछ। मनुष्य उही हो, चिनी दुइटैले खाँदा गुलियो हुन्छ, इन्द्रियका आस्वादनहरू सबैलाई उस्तै हुन्छन्, तर भित्र जुन योग्यता र पात्रता छ नि, त्यो पात्रताले ठ्याक्कै फरक पारिदिन्छ। त्यो न त भक्ति नै श्रेष्ठ, न वेदान्तै श्रेष्ठ, न वेदान्तै कमजोर, न भक्ति नै कमजोर। तपाईँको पात्रता कस्तो छ, तपाईँलाई के कुरामा इन्ट्रेस्ट छ, तपाईँको चाख केमा छ, त्यतैतिर प्रवेश गर्ने हो। तपाईँलाई निषेधात्मक प्रवृत्तिबाट वेदान्त पढौँ चाहे भक्ति मार्गमा लागौँ, भक्ति मार्गमा पनि सर्वम खलु इदम ब्रह्मको दृष्टि नै दिन्छ बा हैन। सर्वम खलु इदम ब्रह्म अब यो वेदान्तीहरूको दृष्टिमा भयो
जित देखूं तित श्याममयी है
सिधा। अब यसलाई श्रीमद् भगवद् गीताको भाषामा वासुदेव सर्वम इति समात्मा सुदुर्लभ।
सर्वमिति।
भक्तिको दृष्टिमा पनि के भन्यो? वासुदेव सर्वम एउटा सगुण साकारको स्वरूपमा लियो, उसले सर्वम खलु इदम ब्रह्म भनिदियो, सर्वम खलु इदम ब्रह्मको दृष्टि लियो।
लियो लियो।
फरक चाहिँ के भयो त?
तत त्वम असि भनिदियो।
फरक चाहिँ के भयो त? एउटाले स्वरूप माने, एउटाले स्वरूप मानेन। एउटाले स्वरूप नमान्दा मान्दै पनि स्वरूप मान्छ, एउटाले स्वरूप मान्दा मान्दै पनि स्वरूप मानेन। दुईटैको तालमेल त्यस्तै त्यस्तै खालको छ। अलिकति चिन्तनमा गयो भने ठ्याक्क थाहा हुन्छ, थाहा नहुने कुरो होइन। वासुदेव सर्वमको जुन दृष्टिकोण के हो, बोर्ड हेऱ्यो वासुदेव, तपाईँ हेऱ्यो वासुदेव, ऊ हेऱ्यो वासुदेव, निज प्रभुमय देखै जगत केही सन करै विरोध। तुलसीदासजी भन्नुहुन्छ सारा जगत नै प्रभु, सियाराममय सब जगत जाने करहु प्रणाम जोरी जुग पानी।
जोरी जुको पानी।
सजिलो भाषामा त्यो दृष्टिकोणले के हानि, सर्वम खलु इदम ब्रह्मले के हानि? हानि त दुईटैबाट होइन। यी दुईटैको ध्येय के त? वासुदेव हृदयमा राखे पनि आफूलाई सर्वम खलु इदम ब्रह्मको तात्पर्य के हो भनेदेखि आफूलाई चाहिँ त्यसमा विलीन गराउनु नै सर्वम खलु इदम ब्रह्म हो। ज्ञान हुनु मात्रै होइन, ज्ञान भयो भनेदेखि ज्ञाता अलग हुन्छ, ज्ञेय अलग हुन्छ, ज्ञान अलग हुन्छ। ज्ञाता, ज्ञेय, ज्ञान तीन तत्त्व भए। सर्वम खलु इदम ब्रह्मको ज्ञान मात्रै भयो भनेदेखि तपाईँ ज्ञाता भयो, ज्ञेय ब्रह्म भयो, होइन? अन्त अब ज्ञान माध्यम भयो, यो दृष्टि भयो। तर वासुदेव सर्वम, वासुदेव सर्वममा सबै कुरा वासुदेव भनेपछि आफू कहाँ रह्यो र त्यहाँ? कुरो त एउटै हो। त्यस कारणले गर्दाखेरि तपाईँ यो वेदान्ततिर लागेर गरौँ कि उतातिर लागेर यो कन्फ्युजनमा पर्नु पर्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ है। सबैको भाव अलग छ। सनातन त्यही उनीहरूले सनातन हो, समय अनुसारले कहाँ जान्छ। कोही कोही हरे कृष्ण हरे राम गरिरह हुन्छन्, राम राम गरिरह हुन्छन्। अब गर्दा गर्दा तपाईँलाई त्यसमा प्रवृत्ति छ, प्रवृत्तिमा जानुहोस् के, तर जाने के भने त्यो उद्देश्यता ठिक हुनुपर्छ। उद्देश्य तपाईँले कसलाई राखेर तपाईँको यात्रा सुरु भइरहेछ त्यसमा भर पर्ने कुरा हो। अनि त्यो यात्रामा भर पर्ने हुनाले चाहिँ उपासनाका पद्धति कम छन् र यहाँ
हो।
त्यो भनी साध्य छैन, गनी साध्य छैन क्या। हुँदा हुँदै माछा मासुकोसँग रमाउनेवाला व्यक्तिलाई पनि कसैसँग डर नलाग्ने माछा मासुसँग रमाउनेवालालाई पनि गएर चढाएर खाके मूर्ख भन्छन्।
हो।
अब भगवान् माछा मासुको भोगो भए आफैले खाइहाल्थ्यो नि, होइन? त्यो तेरो माछा मासु खाने बुद्धि छ भनेदेखि तदर्थम कर्म कौन्तेय मुक्त सङ्ग समाचर, त्यो उसको लागि गर। पुराणमा आउँछ, एउटा किराँतले लगेर भगवान् शिवजीको शिवलिङ्गमा जङ्गलमा भेटेछ, उसले लगेर आफूले मारेर ल्याएको ब्याधाले लगेर चढाएको हुन्छ। अब अर्कोले देख्छ यो गलत गरिस् भनेर भनिरहेको हुन्छ। यस्ता पुराणहरू त आए। यो के त भने यी कथानकहरू सत्य हुन् होइनन् लेख्नेवाला जानुन्, तर त्यसले हामीलाई दिन्छ के त भनेदेखि तदर्थम कर्म कौन्तेय, तिमी जे गर्दछौ यत् करोषि यदस्नासि यज्जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम। यत् करोषि जे गर्दछु। म फटाइ बोल्छु, केही भएन, नराम्रो होइन, फटाइ बोली मैले, झुटो बोली, प्रभु म त आज तिम्रै लागि झुटो बोलिदिएँ मैले, यो के भयो? भक्ति हुन्छ। मैले गलत नै काम गरेँ, यो तिम्रै लागि गरेँ, त नराम्रो नराम्रो कर्म चाहिँ तिम्रै लागि गरेँ, अनि राम्रा कर्म चाहिँ मैले गरेँ भनेर त्यो फेरि गलत हो कि फेरि? त्यसमा फेरि श्रीमद् भगवद् गीता जवाब दिन्छ, तुल्य निन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित अनिकेतस्थिरमतिर भक्तिमान यस सबै प्रिय। तुल्य निन्दास्तुतिको अवस्थामा हुनुपर्छ। प्रशंसाको भोको हुनुहुन्छ भरेदेखि निन्दाको पनि भोको हुनु पर्यो के तपाईँ? निन्दाको चाहिँ म भोगो छैन, प्रशंसाको भोको छ, तुल्य निन्दास्तुति भएन। धेरै पढ्नै पर्दैन क्या, एउटै सूत्रले जिन्दगी चलाइदिन्छ, एउटै सूत्रले नै। त्यो हुनाले उपासनाका जस्तोसुकै तपाईँ चोर भए पनि, तपाईँ सज्जन भए पनि, तपाईँ दुराचारी जेसुकै, अपिचेत सुदुराचारो भजते माम अनन्य भाग साधुरेव समन्तव्य। महादुराचारी भए पनि भजते माम अनन्य भाग, मलाई अनन्यतापूर्वक भजन गर्दछ। अब दुराचारी र अनन्य भाग कहिले हुन्छ? दुराचारी व्यक्तिले चाहिँ अनन्य भक्ति गर्छ काहीँ? गर्दैन। तर भन्नको तात्पर्य के भने तिमीले दुराचार गर्दा पनि प्रभुकै लागि, सदाचार गर्दा पनि प्रभुकै लागि भन्ने खालको दृष्टिकोण भयो भने त्यसले ठ्याक्क साधु भयो। त्यो सदाचार गरे बेला मैले गरेँ अहम कर्तास्मि, अब दुराचार गरे बेला भने चाहिँ कायेन वाचा मनसेन्द्रियर्वा भनेर त हुँदैन के। त्यो हुनाले दृष्टिकोण र उपासना पद्धतिहरू जे जति छन्, धेरै छन् उपासना। ती उपासना के को लागि भने संसारमा विचित्र विचित्र स्वभाव भएका यो प्रकृति भएको कारणले गर्दा जो जहाँ छ त्यहीँबाट नै उसको कल्याण गर्ने यो साधनहरू हुन्। एउटा जस्तो रेलमा थुप्रै डिब्बाहरू हुन्छन्, यदि त्यति लामो रेलमा यदि एउटा मात्र ढोका भए मान्छे चढाउन र उतार्दैमा दिन जान्थ्यो, होइन त?
बिल्कुल।
अब त्यसमा त त्यहाँ ढोका त दुनियाँ छन् नि त, एउटै डिब्बामा छ छवटा ढोकाहरू लगाएका हुन्छन्, अगाडिबाट चढ पछाडिबाट चढ, जसलाई जहाँबाट चढ्नु छ त्यो उनीहरूले ऊ धेरैमा धेरै 5 मिनट 2 मिनट रोकेर पेसेन्जर उठाएर लिएर हिँड्न पाउँछ, उसले गन्तव्यमा पुर्याउन पाउँछ। हो त्यस्तै प्रकारले हाम्रो यात्रा तपाईँ जहाँ हुनुहुन्छ त्यसैलाई नै बढाउनुपर्छ क्या। यहाँ गएर ठिक हुन्छ। कबीरदासजीले मर्ने बेला काशीमा कहाँ बस्नुभयो त? बस्नु भएन। काश्यान मरणान मुक्ति, ए मुक्ति पनि एउटा विषयवस्तुको अधीन हुने हो, बस दिन मलाई जा,
लज्जा भनेर मग्रहर जानुभयो, जहाँ गएर चाहिँ नर्कै जान्छन् त्यहाँ मर्ने भन्ने विश्वास थियो।
होइन जानु छोडिदिनु भएछ। हजुर हजुर, अब त्यस्तो ठाउँमा उहाँ पुग्नुभयो, किनकि मुक्ति कसैको कुनै विषयवस्तुको अधीन हुन्छ? मुक्ति त ज्ञानको अधीन हो क्या। मुक्ति बोध हो, मुक्ति बोध हो। अहिले हामी वैकुण्ठ अथवा विभिन्न लोक भन्छौँ, कतिपयलाई फेरि मेरो कुरा चित्त नबुझ्ला, यो सबै लोभले गरिएका प्रवृत्ति हुन्, लोभले लागेका हुन्। हामीलाई भगवानको पूजा गर्दाखेरि यदि हाम्रो भनेको कुरा पुरा भएन भनेदेखि भगवान्लाई कसैले सोधे त मरिजानु, कसैले सोध्दैन होइन। अब यो अम्लो पटक्कै चल्दैन, क्यान्सर लागेको छ, यसले दुःख दिइरहेछ भने यो अम्लोको महत्त्वै हुँदैन कि। यो महत्त्व तब हुन्छ काम गरिरहेछ, त्यही उनीहरूलाई महत्त्व भयो। अब भगवान् भगवान् भन्यो भने के पनि हुँदै हुँदैन, अनुभवै उसलाई आइरहेछन्, उसले गर्छ भगवान् भनेर, त्यही व्यक्ति पछाडि गएर उहाँ इसाई बनेर हुन्छ। रोग निको हुन्छ भने इसाई बन्यो भने के त भने उसलाई तत्काल फाइदा चाहियो हो, तत्काल फाइदा चाहियो हो। अब त्यहाँ गएर साइकोलोजिकल ट्रिटमेन्ट चलिरहेको हुन्छ, ऊ धर्म परिवर्तन गर्दछ। त्यही हुनाले व्यक्ति लोभले गरिएको धर्म धर्म हुँदैन। धर्म भगवानको स्वरूप हो, जहाँ सच्चिदानन्द स्वरूप हुन्छ त्यहाँ लोभ हुँदैन। त अहिले जति पनि प्रवृत्ति भइरहेछ, चाहे त्यो पुराण लगाएर होस्, चाहे भक्ति गरेर होस्, चाहे अन्य अध्ययन गरेर होस्, यी सब लोभद्वारा प्रवृत्ति होइन। लोभद्वारा गरिएका प्रवृत्तिले धेरै राम्रो कल्याण गर्दैन, तर पनि हामी लोभी भएकै हुनाले अलिकति लोभ नदेखाइकन प्रवेश हुँदैन के। बच्चालाई कख पढ भन्दा लड्डु देखाउनु पर्यो कि। अब त्यो सुरुमा तपाईँले थप्पडै दिन थाल्नु भने त्यसले जिन्दगी पढ्यो त के, त्यो लोभ त देखाउनै पर्यो। बाबु तँलाई घुमाउन लिएर जान्छु, तँलाई चाउचाउ किनिदिन्छु, तँलाई यसो गरिदिन्छु, तैँले त एकदम राम्रो पढेछस् भनेर लोभ र प्रशंसा दुईटा कुरा चट्ट दिएपछि त्यो बच्चालाई पढ्नमा प्रवृत्त हुन्छ। वास्तवमा पढ्नु चाहिँ लड्डु खानको लागि होइन रहेछ भने पछि बुझ्छ त्यसले। त्यो हुनाले सुरुको लोभ जुन छ, यो लोभलाई पनि फेरि राम्रो लोभ मानिएको छ। यो लोभलाई किन राम्रो मानियो भनेदेखि मैले अघि सुरुमा भने हजुरलाई, जसरी भए पनि सम्बन्ध चाहिँ जोडिनु पर्यो क्या। सम्बन्ध जोडिने त त्यो पनि त एउटा माध्यम भयो नि त। कसैले एउटा मैले कथा सुनेको थिएँ, मानसिक पूजा चाहिँ लगभग 6-7 वर्षमा सिद्ध हुन्छ अरे क्या। मेरो अनुभव त छैन होइन, मैले त्यसो केही समय सुर चल्यो गरेँ अनि फेरि अब छुट्यो। अब कहिलेकाहीँ आलस्यले पनि पछाडि धकेल्दो रहेछ। मानसिक सेवामा चाहिँ एउटा कुनै सेठ त्यो गएछ गुरुजीकोमा, अनि गुरुजीलाई भनेछ, गुरुजी मलाई भगवान्को सेवा गर्न मन लाग्यो तर 1 रुपियाँ खर्च गर्न सक्दिनँ म भनेपछि अब के गर्ने त, ल त्यसको कल्याण गर्ने त बाटो गरिदिनु पर्यो। बेटा ऐसा गर, त मानसिक पूजा गर, आँखा बन्द बिहान नुहाइधुवाइ गर, होइन म सधैँ नुहाउन सक्दिनँ, ननुहाउने भए ओछ्यानी बस, पलेटिकस आँखा बन्द गर। मैले गएर गङ्गाजीमा नुहाएँ, त्रिवेणीमा नुहाएँ, यो भाव गर, नुहाएर आएँ।
आइसकेपछि मैले एउटा ठुलो चौरमा खुल्ला ठाउँमा विशाल मन्दिर मैले बनाएको छु, त्यसमा भगवानलाई स्थापना गरेको छु। त्यहाँ हिरा मोती जवाहरात मणि माणिक्य पुखराज यस्ता रत्नै रत्नले भरिएको मेरो मन्दिर छ। त्यो मन्दिरमा भगवानको स्थापना, उहाँको गरगहना आमामामा करोडौँ रुपियाँ अरबौँ रुपियाँ पर्ने मैले बजारबाट किनेर ल्याएको छु। यो भावना गर। भगवानलाई मैले स्नान गराएँ, दुधले स्नान गराएँ, दहीले गराएँ, पञ्चामृतहरूले गराएँ, अनि त्यस पछाडि भगवानलाई कपडाले पुसिदिएँ, टिका लगाइदिएँ। यो तरिकाले अनि भगवानलाई स्नान गराएर वस्त्रहरू लगाइदिइसकेपछि भगवानलाई तातो दुध, मनतातो दुधमा थोरै सक्खर हालेर मैले खुवाएँ। यो भावना गर्न भइहाल्यो नि त। ल गुरुजी यो त बडा मजा आयो, 1 रुपियाँ खर्च नहुने अरबौँ रुपियाँको भगवानलाई चढाउन पाइयो। अनि यसो भएपछि उसले गरेछ त्यो, अब पैसा खर्च गर्नु नपर्ने कन्जुस सेठ। 6-7 वर्ष बितिसकेपछि एक दिन के भएछ भनेदेखि भगवान् श्रीकृष्णको नै उल्लेख गरिरहेको थियो। सबै पूजा आदि गरेर जब दुधमा चिनी हाल्न भनेर लाग्यो, चिनी चाहिँ एक चम्चा भन्दा अलि बढी गएछ क्या। अनि गइसकेपछि उसले मनमनले नै त्यो दुधमा परेको चिनी चाहिँ चम्चाले निकाल्न भनेर खोज्दै रहेछ। अनि यो निकाल्न खोज्दै रहेछ, खोजेको बेला भगवान् कृष्णले आएर हात च्याप्प समात्दै भए, तेरो पैसा त गएको छैन त किन मर्छस् है भनेर ऊ सेठलाई सम्झाउनु भयो।
ओहो।
सेठ कहाँ कहाँ खुले, भगवान् अगाडि दर्शन पाए उसले, धन्य भयो ऊ। त भगवान्को उपासना जुन हुन्छ दृष्टि हो, सेवा हो, जसरी गरे पनि तपाईँलाई खर्च गरेर खर्च नगरेर, वास्तवमा यो बाहिरबाट गरिने पूजाभन्दा त मानसिक पूजा धेरै राम्रो, त्यसले एकदम चाँडो इफेक्ट गर्छ। एक महिना मात्रै अभ्यास गर्दा मलाई अनुभव छ यो विषयको, धेरै लामो त मैले गर्न विभिन्न कारणले गर्दा सकिनँ, तर त्यो एउटा फिलिङ जुन आउँछ नि हृदयमा, त्यो आनन्द अलग्गै प्रकारको हुनाले उपासनाका विभिन्न पद्धतिहरू भलै छुट्याएर गरून्, तर हाम्रा योग्यता अनुसारले, मैले जसरी यो सेठको योग्यता अनुसारले उसको कल्याण त भयो नि त।
हजुर। हजुर हो, हजुर, ठिक।
चोरलाई पनि त्यही हो, फटालाई पनि त्यही हो, सज्जनलाई पनि त्यही हो। गीताको जुन सूत्र हो, यत् करोसि यदश्नासि तदर्थम कर्म कौन्तेय, यो दृष्टिकोणबाट अगाडि गर्दै गयो भने तपाईँको स्वाभाविक एउटा स्वरूप बन्दछ वासुदेव सर्वम। होइन ज्ञान उपासना पूजा गर्ने या झन्झटिया काम हो यो भन्ने जस्तो लाग्छ, कोही बात नहीं, सर्वम खलु इदम ब्रह्म। वेदान्त आदिमा चाहिँ दुईटा दृष्टिकोण मैले वृन्दावनमा बसेको बेला सुनेको थिएँ। एउटा सर्वम खलु इदम ब्रह्मको दृष्टिकोण, एउटा नेह नानास्ति किञ्चन भन्नेको दृष्टिकोण। एउटा तपाईँको पोजिटिभ स्वभाव छ भनेदेखि सारा जगत नै परब्रह्म हो, म पनि ब्रह्म हुँ, मेरा अङ्ग अङ्ग ब्रह्म हुन्, मेरा शरीरका रौँ रौँ ब्रह्म हो, मेरो आँखा ब्रह्म हो, भोलि ब्रह्म हो। यो अनुभव गर्दै जाने होइन, यो अनुभव गर्दै जाने होइन। तपाईँको यो दृष्टिकोण छैन, कहाँ हुन्छ यो रौँ ब्रह्म हुन्छ कहीँ भन्ने लाग्यो भने नेगेटिभमा जानुहोस्। यो क्यामेरा ब्रह्म हो? होइन, यो त क्यामेरा हो, यो नाशवान हो, त्यो हुनाले ब्रह्म होइन। अनि त्यो मान्छे ब्रह्म हो? होइन, त्यो पनि नाशवान हो। अनि यो ढुङ्गा ब्रह्म हो? होइन। सबै निषेध गर्दै जानु। निषेध गर्दा गर्दा निषेध शैशो जयता दशैश, निषेध गर्दा गर्दै जसलाई निषेध गर्न सकिँदैन त्यही नै ब्रह्म हो। यो दुईटा दृष्टिकोणबाट चाहिँ हाम्रो धर्मशास्त्रहरू अनि अरू प्रक्रियाहरू यो जान्छ।
साह्रै सुन्दर महाराजजी। यसमा एउटा प्रश्न चाहिँ के उठ्छ भने फेरि हाम्रा कर्मकाण्डका जुन आफ्नै खालका नियमहरू छन् नि, त्यो कर्मकाण्डका नियमहरूमा अस्ति भर्खरै विद्वत सभा भयो, हजुरले गर्नुभयो, त्यहाँ अब विभिन्न कुराहरू छन् नि, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुराहरू, श्राद्धमा पनि विभिन्न नियमका कुराहरू, अब यही शुक्र अन्धमै यो गर्नु त्यो नगर्नु भन्ने कुराहरू, यी पनि फेरि एउटा खालको नियम छ होइन। र कतिपय समयमा चाहिँ एकदमै तपाईँको चाहिँ कट्टरता बढी प्रस्तुत गर्दाखेरि चाहिँ कति झ्याउलाग्दो चिज रहेछ भनेर पनि त्यो धर्मप्रतिको वितृष्णा पनि मान्छेले देखाउँदो रहेछन् होइन। त्यो हिसाबले फेरि एकातिर हजुरले भनेको यो पाटो छ, अर्कोतिर फेरि चाहिँ नियमको कुराहरू छ, कर्मकाण्डभित्रका एकदमै धेरै नीति यी कर्महरूको पनि आफ्नै खालको नियमका कुराहरू छन् नि, यसलाई चाहिँ फेरि कसरी हेर्नुहुन्छ हजुरले?
नित्य नैमित्तिक र काम्य कर्म संस्कार हो, यो संस्कार हो। अब तपाईँ विद्यालयमा पढ्न जान टाढा छ, झ्याउ भयो भन्न थाल्यो भने त गयो त, त्यो सिद्धियो होइन। पढ्दाखेरि याद गर्नुपर्छ भनेर भनेर पढ्नै छोड्यो भने त सकिगयो नि। त्यो हुनाले तपाईँलाई ब्रह्ममा प्रवेश गर्न, ईश्वरमा प्रवेश गर्न यो अध्यात्मको यात्रा हो।
भौतिकताको यात्रा गर्दा पनि त रुल त चाहियो नि। गाडी मसँग छ भन्ने बित्तिकै बाटोभन्दा बाहिर हिँडाउनु भने अर्कालाई पनि नोक्सान गर्छ, आफू पनि नोक्सानमा पर्छ, होइन? गाडी मसँग छ भन्ने बित्तिकै जता मन लाग्यो त्यतै कुदाउनु लाग्यो भने अरू पनि नष्ट भए, आफू पनि नष्ट भयो।
बिल्कुल।
त्यो हुनाले यो कर्मकाण्डको जुन प्रक्रिया हो, काण्ड भनेको शाखा हो। कर्मद्वारा हाम्रो स्वभाव कस्तो छ भने कर्मको स्वभाव छ कि। अघि मैले जुन कुरा गरेँ त्यो अलि माथिल्लो तहको, म थोरै तल झरेर कुरा गरेँ।
बिल्कुल।
कर्मकाण्ड भनेको चाहिँ यो एक प्रकारले नर्सरी क्लास जस्तै यो कर्म गर्ने हाम्रो स्वभाव हो। त्यो स्वभावलाई चाहिँ ईश्वरानुकूल बनाउनको लागि एउटा अभ्यासको प्रक्रिया हो। नभए हजुरको नाम राख्नको लागि त्यो न्वारन किन गरिरहनु पर्यो भने, होइन? ज्योतिषमा अहिले त सफ्टवेयर छ, जसले पनि नाम निकाल्न सक्ने भयो। त्यसको लागि दियो कलश गर्ने दुनियाँ दुनियाँ गरेर झ्याउ झन्झट 3-4 घन्टा किन लाउनु पऱ्यो। ट्याक्क टाइम अपलोड गरेपछि त्यो सफ्टवेयरले फुत्त तपाईँको नाम निकालिदिइहाल्छ। 1-2 मिनट पनि नलाग्ने, 1 मिनटमै काम सिद्धिने ठाउँमा तपाईँ त्यहाँ 4 घन्टा लगाइरहनु भएको छ, किन गरिरहनु पऱ्यो? त्यो संस्कार हो, गरेको नै देखिएन। त्यो बच्चा जन्मेदेखि नै अध्यात्मको संस्कार त्यसको हृदयमा पराउने हो। जस्तो भनौँ, अङ्ग्रेजको बच्चा अङ्ग्रेजी बोल्छ, नेपालीको बच्चा नेपाली बोल्छ। बच्चा त बच्चै हो, अङ्ग्रेजको बच्चा नेपाली बोल्न किन सजिलोसँग सक्दैन र नेपालीलाई चाहिँ किन 10-12 वर्ष लाग्छ पढिरहनु पर्ने भने सानोदेखि संस्कार परेन, त्यो हुनाले हो, होइन? अब नेपाली नै यदि अब विदेशमा गएर जन्मिया छ भने उसलाई फेरि अङ्ग्रेजी पढ्नको लागि के अरे सब्जेक्ट प्लस भब वान भनिरहनु पर्ने आवश्यकता नै परेन, उसलाई त स्वाभाविक गयो। त यो संस्कार हो, यो संस्कारलाई संस्कारको तरिकाले जानु पर्यो। त्यो तरिकाले गयो भने त्यो स्वाभाविक रूपमा त्यो प्रवृत्ति त्यसमा जाग्दछ र खोजी हुन्छ। के यही नै ईश्वर हो भन्ने कुरा त खोजी त हुन्छ नि त, खोजी गर्ने चान्स भयो। तर त्यो कर्मकाण्डका के पनि प्रक्रिया छैन भनेदेखि ऊ त सुक्खा हुन्छ, केही नै थाहा पाउँदैन। तपाईँको हजुर कति ज्ञानी हुनुहुन्छ भने मलाई कसरी थाहा हुन्छ? मलाई त तपाईँसँग व्यवहार गरेपछि थाहा हुन्छ, हजुरको कर्म देखेर थाहा हुन्छ। म कस्तो छु भन्ने कुरा चाहिँ मेरो मुखले मात्रै थाहा हुँदैन, मेरो कर्मद्वारा हजुरलाई थाहा हुन्छ। त हामी कर्मको एउटा प्रशाखा हो, त्यो कर्म तदर्थम कर्म कौन्तेय, त्यो कर्मले पनि ईश्वरतिरै लैजाने हो। कर्म नगरिकन फेरि ज्ञान पनि आउँदैन, कर्म नगरिकन भक्ति पनि हुँदैन। कर्म नै मूल जरो नै हो हामीलाई प्रवेश गर्नको लागि। त्यसकारणले गर्दा कर्मकाण्ड चाहिँ नियममा हुनुपर्छ। अब गुरु शुक्र अस्त भएको बेला गुरु भनेको ज्ञान हो, शुक्र भनेको सुविधा हो। गुरु भनेको ज्ञान हो, गुरु भनेको अक्सिजन पनि हो, प्राणवायु हो। मैले सुन्नमा आएको, म वैज्ञानिक त होइन, होइन, मलाई धेरै साइन्सका कुरा विज्ञानको कुरा थाहा नहोला, गल्ती मबाट हुन सक्ला। बृहस्पतिमा चाहिँ अक्सिजन पर्याप्त मात्रामा अत्यधिक छ र जसको बृहस्पति अलिक कमजोर छ भने त्यसलाई दमको रोग लाग्ने पनि सम्भावना हुन्छ भनेर पनि भनिन्छ। यद्यपि अरू पनि कारण हुन्छन्, चन्द्रमा आदि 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 कारण पनि भए कुण्डलीहरूमा हेर्दाखेरि, होइन, त्यो विस्तृत छुट्टै पाटो होला। तर बृहस्पति भनेको ज्ञान हो, बृहस्पति भनेको प्राणवायु हो। प्राणवायु नै तपाईँमा भरिएन, मान्छे दुब्लो पातलो छ तर उसको प्राणवायु कठोर छ भने जस्तो सुकै बलवान मान्छेलाई पनि झारिदिन्छ नि तलतिर। अब मान्छे हेर्दाखेरि हट्टाकट्टा छ, अब बिचरा एकछिन एक फाइट हान्न पाएको छ, उसले स्या स्या फ्या फ्या हुन्छ न हुन्छ त काम गर्छ।
सिँढी चढ्दा स्यास्या भइरहेको हुन्छ मान्छेलाई।
अब बाहिर त्यसले लड्छ त लड्दै लड्दैन, त्यो उनीहरूलाई प्राणवायु मजबुत हुनु पर्यो। त प्राणवायुलाई मजबुत बनाउन र ज्ञानलाई मजबुत बनाउनको लागि बृहस्पतिको दृष्टिकोण आवश्यक छ र कृपा आवश्यक छ। भने बलियो त भयो, खाना लाग्यो, त्यो खाने बेलामा ढुङ्गा परे जस्तो हुन्छ, सुविधै भएन भनेदेखि कामै छैन। सबैले गर्ने शुक्रको लागि हो। अहिले म बोल्छु, म हिँड्छु, के को लागि भन सजिलो होस् भनेर, मलाई सजिलो होस् र अरूलाई सजिलो होस्, सुविधा होस् भन्नको लागि। सुविधा भनेको शुक्र भोग हो। शुक्र गतिलो रहन्छ भने जति सुकै राम्रो लुगा लगाएको भए पनि राम्रो देखिँदैन क्या त्यो। शुक्र यदि कुण्डलीमा कमजोर रहेछ र शुक्र गतिलो रहन्छ भनेदेखि त्यो जतिसुकै त्यसलाई सुट बुट दिनु, एउटालाई टाक खोलेर हिँड्दा पनि सुहाइरहेको हुन्छ, एउटा सुट बुट लगाएर हिँड्दा पनि पटक्कै सुहाइरहेको हुँदैन। त्यो शुक्र नभएर हो क्या। त्यो हुनाले शुक्र सुविधा हो, शुक्र वीर्य हो, शुक्र तेज हो। प्राणवायु पनि छैन अनि वीर्य पनि छैन, तेज पनि छैन, सुविधा पनि छैन भने तिम्रो काम के को लागि त? ज्ञान पनि छैन, भोग पनि छैन, शुक्र भोग, बृहस्पति ज्ञान। ज्ञान जुन कर्मले तपाईँलाई ज्ञान पनि मिल्दैन, भोग भोग्न पनि पाउनुहुन्न, त्यो कर्म किन गर्ने? गाडी किन चढ्छौँ? ठाउँमा पुगेर आफ्नो गन्तव्य प्राप्ति गर्ने रूपी भोगको लागि हो। ज्ञान किन चाहियो? ज्ञान नभए कुन गाडीमा चढ्ने थाहा नै हुँदैन। अनि ज्ञान र भोग त दुइटै चाहियो। अब ज्ञान पनि उसले खोजिरहेको छैन, होइन, अस्तको बेला गरिरहेछ। अस्त भनेको उनको जुन सिधा प्रभाव पर्नुपर्ने त्यो कर्मले तिनीहरूसँग कनेक्सन गरेर जुन ऊर्जा पैदा गर्ने हो, त्यो ऊर्जामा ब्रेक लागिरहेछ भने त्यही बेलामा चाहिँ एकछिनको सुविधा भनेको द्रव्य दक्षिणा मिल्छ भनेर गर्छ भने त्यसले स्वयं भ्रष्ट परम नाश यदि आफू पनि भ्रष्ट भयो अरूलाई पनि नाश गर्छ भनेर नै कर्म गर्नु छ भनेदेखि नित्य नैमित्तिक र काम्य कर्म जसरी विधान गरिएको छ त्यसरी गरे मात्रै फाइदा हुन्छ। होइन म त तिमीलाई साह्रै माया गर्छु भन्दै गालामा चड्याम चड्याम कुट्छ भने त्यसलाई माया भनिँदैन के। माया र प्रेम गर्ने भनेको त मिठास पो दिनुपर्ने हो त। म माया गर्छु भने मुखले बोलेर हातले कुटेर त माया हुँदैन होइन।
कर्मकाण्डका केही नियमहरूले चाहिँ गुरुदेव अत्यन्तै अप्ठ्यारो अवस्थामा पनि गर्न चाहिँ यही गर्नुपर्ने हो, के गर्ने गर्नु भन्ने खालका कुराहरू पनि आउँदो रहेछन्।
हजुर कस्तो अप्ठ्यारो आउँछ?
जस्तो अब यही सोह्र श्राद्धको बेलामा चाहिँ कतिपय गुरुदेवहरूले केसम्म भन्नुभयो भने सोह्र श्राद्धको श्राद्ध चाहिँ घरभित्र नै गर्नु, घरमा नै गर्नु भन्ने कुरा आयो, तीर्थमा जानु मिल्दैन भन्ने कुराहरू भयो।
हजुर
अब त्यसमा चाहिँ काठमाडौँ जस्तो ठाउँमा भाडामै बस्नेहरू कति छन् कति छन् होइन, भाडामा एउटा कोठा मात्र लिएर बसेकाहरू हुन्छन्, त्यहाँ नै अत्यन्तै गाह्रो तरिकाले बस्नुपर्ने अवस्थामा चाहिँ त्यहीँ श्राद्ध गराउनु कतिपयलाई फिजिबल हुँदैन।
हजुर हुँदैन,
अब त्यस्तो अवस्थामा तीर्थ पनि जान मिल्दैन, पशुपति आहार गर्न मिल्दैन, तिमीले घरमै गर्नुपर्छ भन्ने खालको नियम पनि गुरुदेव कतिहरूले भनिदिनु भयो।
त्यो नबुझेर हो। अब होइन,
त्यस्तै विभिन्न नियमहरू हुन्छन् जुन कुरामा चाहिँ यतिसम्म त नगरिदिए हुन्थ्यो नि, यतिसम्म त यो नियम नभनिदिए हुन्थ्यो नि भन्ने खालका कुराहरू पनि आउँदो रहेछन्।
यसलाई अब त्यो व्यक्तिको बौद्धिकतामा भर पर्छ क्या, विवेकमा भर पर्छ। कोही बिमारी भयो, अब हस्पिटल कहाँ छ भन्दा धेरै टाढा छ, अब यति टाढा त लैजानुपर्छ भने यति टाढा हस्पिटललाई त किन लानु, बरु घरैमा राख्ने भने त मऱ्यो नि त। त्यसको लागि के गर्नु पर्यो सुविधा भने यदि हस्पिटल टाढा छ भने पनि नजिकै स्वास्थ्य चौकी छ भने पुर्याउनु पर्छ भनी राख्नु पर्यो, दिमागमा त्यति चाहिँ भर्नु पर्यो। त्यस्तै प्रकारले आफूले कर्म गर्दाखेरि असहज हुन्छ भनेदेखि विज्ञ गुरुजनहरूसँग स्थिति यो छ, के गर्दा उचित होला भनेर त्यो त सोध्नु पर्यो नि त। अब त्यो सोध्ने पनि होइन। अनि नियम चाहिँ हस्पिटल सुविधा सम्पन्न हस्पिटल काठमाडौँमा छ, लान सकिएन भने मर्न दिनु र त्यसो गर्न मिल्दैन। त्यसो जसले पनि विकल्पको विकल्प हुन्छ। आपतकालीन अवस्था जस्तो हामी घरमा बसिरहेको छौँ, शुद्ध पूजापाठ गरेर पूजा बिहान उठेर भगवान्लाई स्नान आदि गराउँदैछौँ, पूजा गरिरहेको छौँ, त्यो बेला त घरकै मान्छेले छोयो भने पनि रिस उठ्छ क्या, छोयो भने पनि रिस उठ्छ। तर घरका आफ्नै श्रीमतीले छुँदा पनि रिस उठ्छ, आफ्नै छोरछोरीले छुँदा रिस उठ्छ, त्यो मलाई किन छोइदियो बाहिर भनेर भन्न मन लाग्छ। अब अरू बेला छोयो भने रिसाउन थाल्यो भने हुन्छ त, अरू बेला त हाम्रा माया प्रेम सम्बन्ध त्यो छँदैछ। अब त्यो बेलामा हामीले के पनि नखाइकन पूजा गरेर हुन्छौँ। अब म त बिहान पूजा गर्दा के पनि खाँदिनँ, त्यो हुनाले दिनभरि खाँदिनँ भन्न थाल्यो भने गयो त त्यो त। त्यो हुनाले विकल्पका विकल्पहरू हुन्छन्, कुन बेला कहाँ सुट खाने यदि आफूलाई आउँदैन। ड्राइभरले गाडी चलाउँछ भन्ने बित्तिकै सबै बनाउन जान्दछ भन्ने त होइन नि त। उसले त गाडीमा केही समस्या आयो भनेदेखि विज्ञलाई सोध्छ, अरूलाई सोधेर बनाउँछ, नभए ग्यारेजमा पुर्याउँदछ। त्यस्तै प्रकारले काम्य कर्म होस् चाहे जुनसुकै कर्म होस्, त्यो गर्दाखेरि त्यो कसरी गर्ने भन्ने कुराको विधि र विकल्पहरू जान्नुपर्छ। यो भौतिक क्षेत्रमा, कर्मकाण्डीय क्षेत्रमा पनि हो, आध्यात्मिक क्षेत्रमा पनि। होइन मैले त भक्ति गरिरहेको छु भनेर भन्छ भनेदेखि एउटा कथा सानो छ होइन, मैले त्यो
जस्तो भक्तिकै बारेमा एउटा कुरा के आउँछ भने कतिपयले चाहिँ कतिपय परम्परामा चाहिँ के भन्ने चलन आयो भने अलि भगवान् भनेको चाहिँ ज्वरो हो, कृष्ण भनेको ज्वरो हो, कृष्णको भक्ति गरेको छु मैले, भक्ति गरेर ज्वरोमा नै पानी हालेको छु भने मैले अब चाहिँ त्यो पिण्ड दिइरहनु पर्दैन, मैले अब चाहिँ श्राद्ध आदि गर्नु पनि पर्दैन भन्ने खालका पनि त्यो भनिएको पाइन्छ।
हजुर छन्, थोरै दिमाग लगाउँ है त। भगवान्लाई चढाएपछि कसैलाई चढाउनु पर्दैन, कुरो यही हो, केही कर्म गर्नु परेन मूलमा।
पर्दैन।
त्यो भगवान्लाई चढाएपछि सबै तृप्त हुन्छन्, केही गर्नु पर्दैन त तिमी मुखमा क्रिम चाहिँ किन लाउँछौ त? तिमी किन लाउँछौ?
तिमी किन खान्छौ?
तिमी किन खान्छौ? त्यो हुनाले उसले मिथ्या बोलिरहेछ, मिथ्याचार सौच्यते, यो उसको पाखण्ड बनाओ। अनि भगवान्लाई चढाएपछि अथवा भगवानको मूलमा आराधना गरे चाहिँ अरू गर्नु पर्दैन भनेर चाहिँ कहाँबाट सिक्यौ त? कि गुरुले भन्नुभयो कि शास्त्रले भन्यो? अनि त्यही गुरु र शास्त्रले के भनिरहनु भएको छ भनेदेखि कर्म गर है, योग कर्मसु कौशलम, कर्म गर है, कर्मण्येवाधिकारस्ते भने एउटा चाहिँ मान्ने एउटा चाहिँ नमान्ने, यो दैचिउरे कुरा के हो त भने मिथ्याचार हो। त्यस कारणले गर्दा जसको हृदयमा यस्ता पाखण्डी कुरा आउँछन् यसलाई चाहिँ सङ्गत अलिक गर्नुपर्छ भन्ने चाहिँ मैले एउटा सुझाव दिन चाहन्छु। र भक्ति गर्दा पनि मनमर्जी गर्दाखेरि पनि हुँदैन के, सिस्टम त छ, सिस्टम छ। कसैलाई ढिलो लाग्यो होला, जस्तो विराटनगर जानु छ, आधा घन्टा 45 मिनटमा त्यहाँ पुग्ने, यो पनि उपाय छ होइन? झन्डै झन्डै हिजोको समय त 24 घन्टा लाग्ने अवस्था थियो होइन?
थियो।
हिँडेर जाँदा त कति दिन नै लाग्थ्यो होला हिजोको समयमा। अहिले यातायातको साधन यदि नलिने भने अहिले पनि 24 घन्टा पुग्ने स्थिति त छैन नै पक्कै। त्यही हुनाले जे कुराको पनि सिस्टम चाहिँ चाहिन्छ, सिस्टम चाहिँ छ। जस्तो भक्तिमा, त्यो हुनाले भक्तिमा पनि कसैलाई अलिकति फास्ट, कसैलाई चाहिँ अलिकति ढिलो, त्यो चाहिँ व्यक्तिको आधारमा हुन्छ। कसैलाई ज्वरोको टेब्लेट खाने बित्तिकै टक्क ठिक हुन्छ, कसैलाई भनेदेखि यो कति दिन खानुपर्ने अवस्था हुन्छ। व्यक्तिको शरीरको संरचना, उसको मानसिक स्वभाव यी आदिमा जसरी दबाईले इफेक्ट गरिरहेको हुन्छ, त्यस्तै प्रकारले भक्तिमा पनि के हुन्छ भनेदेखि गुरुहरूसँग नसोधी आफ्नो मनमर्जी भक्ति गरिदिँदाखेरि चाहिँ कहिलेकाहीँ के हो भइदिन्छ भने ट्र्याक आउट भइदिन्छ।
बहुत मिठो कुरा गर्नु। यहाँ एउटा कुरा के जोड दिनुहोस् भने भक्ति गर्नको लागि के गर्ने भन्ने कुरामा चाहिँ कुरा के छ भने अहिले समस्या भक्ति भन्ने बित्तिकै प्रचार, यो भक्तिको बारेमा कसले प्रचार गर्यो भन्ने कुरा प्रश्न गर्दा अधिकांश अहिले नेपाली समाजमा, भारतमा पनि एकातिर प्रेमानन्द बाबा अहिले एकदमै चर्चामा हुनुहुन्छ भने त्योभन्दा धेरै अगाडिदेखि इस्कोन भन्ने संस्थाले खुब भक्तिको प्रचार गर्यो। त्यस्तै गरेर निम्बार्की वैष्णवहरूले पनि भक्तिको प्रचार गर्नुभयो। नेपालमा केशव शरण गुरुदेव हुनुहुन्थ्यो, त्योभन्दा अगाडि हाम्रो श्रीराम, हाम्रो राम गुरु हुनुहुन्थ्यो, जो यहाँ अजित बाबुजीको जुन कवि प्रसाद गौतमजीको परम्परा छ।
हजुर हजुर, कवि प्रसाद गौतमजी।
यी परम्पराहरूले बाहेक सनातन परम्परामा हाम्रै आफ्नै खालको एउटा भक्तिपरक चाहिँ भजन कीर्तन गर्ने, नाम सङ्कीर्तन गर्ने हाम्रो एउटा चाहिँ सामान्य हाम्रो एउटा संस्कृत सांस्कृतिक परम्परा नै थियो। तर अफिसियल्ली एउटा संस्था बनाएर सिकाउने, ट्रेनिङ दिने त्यस्तो सिस्टम केही पनि थिएन हाम्रोमा चाहिँ सनातनी परम्परामा चाहिँ। त्यसले गर्दा भक्ति के गरेर सिक्ने, के गर्ने भन्ने कुरा गर्दै जाँदा उनीहरू एउटा न एउटा संस्थामा गएर त्यो परम्पराको तत्त परम्पराभित्र अल्झिन पुग्छन् उनीहरू। अनि त्यहीँको आचार्यको पूजा गर्ने, त्यहीँको आचार्यले भनेका मन्त्रहरूको प्रयोग गर्ने, त्यो बाहेक अन्य मन्त्र चाहिँ काम लाग्दैन भन्ने खालका कुराहरू उनीहरू सुन्न पुग्छन्, बुझ्न पुग्छन्। हजुरले बुझ्नुभएकै छ। यो अवस्थामा चाहिँ भक्तिको ट्रेनिङ, भक्ति गर्नको लागि म कहाँ जाने, कसरी सिक्ने, सनातन परम्परामा हाम्रा पुर्खाहरूले के गर्थे त, यी जुन सम्प्रदायहरूको सानो सानो कोठाहरू नबन्दै त्यो विहङ्गम आकाशमा के सिकाइन्थ्यो भन्ने कुराको प्रश्न गर्न चाहिँ कहाँ जाने भन्ने कुरा हुन्छ क्या मान्छेलाई।
हजुरले राम्रो प्रश्न उठाउनुभयो। सबैलाई सबै कुराको अधिकार हुँदैन होइन, सबैलाई सबै कुराको अधिकार पटक्कै हुँदैन। प्रधानमन्त्रीज्यूको ब्लड ग्रुप र मेरो ब्लड ग्रुप एउटै होला। अब ब्लड ग्रुप रगत रातो हुन्छ भनेर म प्रधानमन्त्री बन्न गएँ भनेदेखि मैले दण्ड सजाय पाउँछु या म बौला हो भनेर बुझिन्छ। एउटा प्रक्रिया हुन्छ। उहाँ प्रक्रिया सिद्ध प्रधानमन्त्री हुनुभयो, म प्रक्रिया असिद्ध प्रधानमन्त्री भएँ, स्वघोषित प्रधानमन्त्री भएँ, त्यति हो। म धानमन्त्री पनि हुन सकिनँ। त्यो हुनाले अहिलेको परम्परामा के गरिरहेछन् गल्ती भनेदेखि अब कसैलाई नराम्रो लाग्ला, नराम्रो लाग्छ भन्ने बित्तिकै नभनु जस्तो मलाई लाग्दैन। सिद्ध कुरा के हो भनेदेखि त्यो जो त्यहाँ गयो केही खोज्न भनेर जाने बित्तिकै छाप लगाइदिएर पठाउने यो परम्परा साह्रै गलत परम्परा हो। यो संस्थागत जति पनि छन् नि, यहाँ चाहिँ मेम्बरसिप बढाउने कुराहरू हुन्छन्। भक्ति संस्थागत हुँदैन, भक्ति भावगत हुन्छ, प्रेम भावगत हुन्छ। म काठमाडौँमा बसे चाहिँ सबैलाई I love you, म विराटनगर जाने बित्तिकै सबैलाई I hate you, यो त मिल्दैन नि त। प्रेम भनेको त जहाँ बस्यो भने फुल फुल्छ के, प्रेम त दर्शन ढुङ्गो रसाउँछ के, त्यो शिलाजित जस्तै आफै रसाउँदै जान्छ।
बिल्कुल बिल्कुल।
त्यस कारणले गर्दाखेरि यो जुन संस्थागत गर्दा के गल्ती भइरहेछ भनेदेखि त्यो संस्थामा लाग्नेवाला व्यक्ति केही चाहिँ उनीहरूको प्रकृति अनुसारले त्यहाँ पुगे, त्यो पद्धति उनीहरूलाई सुट खायो र ती अलिकति साधन सिद्ध भएको जस्तो पनि देखिएका छन् होइन।
केहीलाई त्यो पद्धति ठिक हुँदैन थियो, जाने बित्तिकै छापिदिइहाले, छापेर पनि के भनिदियो भनेदेखि त एउटा गुरुजीसँग मन्त्र लिएपछि अर्कोसँग लिनु हुँदैन, अर्को ठाउँमा जानु हुँदैन, पाप लाग्छ भने चाहिँ बिचरा धर्म गर्न गएको मान्छे जानी जानी पाप गर्न जान्छ त। अब उसले अब बाटो ट्र्याक चेन्ज गर्दै गर्दैन, जबरजस्ती त्यसै बस्नु पर्दा उसलाई त्यसबाट के पनि फाइदा हुँदैन। निधारमा टीका लगाउला अथवा उनीहरूले भनेका कुराहरूलाई गर्ला, तर उसको स्वभावमा परिवर्तन नभएको हुनाले ती संस्थामा रहेका व्यक्तिहरू तपाईँले हेर्नुहोला, चेक गर्नुहोला, कोही साह्रै राम्रा छन्, कोही एक नम्बरका दुष्ट छन्, एक नम्बरका दुष्ट छन्। त्यो दुष्ट हुनुको कारण के त भने उनीहरूको प्रकृति अनुसार भएन के, स्वभाव अनुसार भएन। इष्टदेव पनि कुण्डली हेराएर कुन चाहिँ इष्टदेव मान्नुपर्छ पर्दैन, ज्योतिषीहरूले भन्नुहुन्छ होइन, नक्षत्र कुण्डली आदि हेराएर कुन इष्टदेव, अब कुलदेवता बदल्नै मिल्दैन। त्यो त्यस कारणले गर्दा यो परम्परा गलत भयो। त्यो हुनाले भक्तिमा पनि सिस्टम चाहिन्छ। भक्ति कस्तो भने भक्ति भनेको भाव हो के, भक्ति भनेको भाव हो। तपाईँको उमेर बढ्दै गएपछि विपरीत लिङ्गीप्रति तपाईँको माया पनि आफै बढ्दै जाँदा तपाईँले बनाउँछु भनेर गरेको त होइन नि, त्यो भाव हो। त्यो हुनाले पहिला कर्म गर्दै जाऊ, पहिला तिमी कर्म गर्दै जाऊ, कर्म गर्दै गएपछि भाव आफै प्रकट हुन्छ क्या। कर्म चाहिँ पहिला गर्नु पर्यो, तदर्थम कर्म कौन्तेय हुनु पर्यो पहिला। प्रभु म जान्दिनँ, केही पनि जान्दिनँ, म केही जान्दिनँ, हजुरको बस आराधना गर्छु। यो तपाईँमा भाव विस्तार आओस् नि, मुखले होइन हृदयले प्रस्फुटन गर्नुहोस् न। सङ्गीत पनि घाँटीले गाउनेवाला व्यक्ति हिट हुँदैन क्या, यहाँ छातीबाट बोल्नुपर्छ, नाभिबाट गुन्जन हुनुपर्दछ। उसको आवाजको सम्बन्ध नाभिसँग छ भने त्यसको बोलीमा एउटा दम हुन्छ। अझ माथिबाट मात्रै सारे भनेर गीत गायो भने केही मतलबै हुँदैन के। त्यस कारणले गर्दा आज मैले सबैलाई अनुरोध के गर्दछु भने तपाईँको स्वभावले पहिला तपाईँ योग्य तयार हुनुहोस्। गुरु तपाईँले छान्ने नै होइन के, तपाईँले गुरुमा छान्ने हैसियत तपाईँमा कहाँबाट आउँछ होइन? माल सामान किन्दा छान्नको लागि त त्यो माल सामानको म विज्ञ भए पो म छान्नु। माल सामान किन्नको लागि त विज्ञता चाहिन्छ, डुप्लिकेट हो कि ओरिजिनल हो भनेर छुट्याउन, सक्कली नक्कली छुट्याउन त ममा योग्यता चाहिन्छ भने गुरु जस्तो चिजलाई तपाईँ कसरी छान्नुभयो? त्यो प्रसिद्धिको आधारमा, लोभको आधारमा, यसले काम गर्दैन, काम गर्दै गर्दैन।
हजुरले यो भन्नु
त्यसको लागि सिधा कुरा के हो भने तपाईँ पहिला आफ्नो योग्यता तयार गर्नुहोस्। योग्यता तयार भयो भने भगवान्ले पुण्यपुञ्ज बिनु मिलहीन सन्ता, पुण्यको समुदाय। विभीषणको पासमा जब हनुमानजी पुग्नुभयो, हनुमानजी पुग्नु भइसकेपछि त्यहाँ प्रसङ्ग लामै छ, संवाद छ, त्यो बेला भन्नुभएछ पुण्यपुञ्ज बिनु मिलहीन सन्ता। आज विभीषण रावणको राज्यमा बसेर हनुमानजीको दर्शन गर्दा मेरो ठुलो सौभाग्य हो। हनुमानजी के भन्नुहुन्छ, प्रातले जो नाम हमारा त्यही दिन ताहिन मिलै आहारा। कस्तो सन्त, आफूलाई सन्त उमेर अभिमान गरेन हनुमानजीले। मेरो नाम त यस्तो नाम हो विभीषणजी, जसले पनि म जस्तो बाँदरको नाम बिहान लिन्छ नि त्यो दिन त्यसले खानै पाउँदैन। कतिसम्मको आफूलाई तल झारेर कुरा गरिरहनु भएको छ। यो तृणादपि सुनिचेन, चैतन्य महाप्रभुले भन्नुभएको तृणादपि सुनिचेन तरोरिव सहिष्णुन अमानिन अमानदेन कीर्तनीय सदाहरि। भगवानको भजन गर्न र भाव प्रकट गर्न के गर्ने? यही सूत्र चैतन्य शिक्षाष्टकको यो श्लोक हो। त्रिनाद अपि सुनिचेन, घाँसको त्यान्द्रो भन्दा पनि तल्लो हैसियत आफूले बनाउनु, आफूलाई त्यो सम्झिनु।
वाह,
तरो इव सहिष्णुना, घाम पानी ढुङ्गा वर्षा जेसुकै होस्, आसिना पानी जेसुकै परे पनि तरु माने वृक्ष सहन गरेर बस्छ। सहन गर्न सिक्नुहोस्। अमानिना मानदेव, तेस्रो सूत्र अमानिना मानदेव, जो मानको योग्य नै देखिँदैन त्यसलाई पनि मान्दिन होइन, किनकि उसको हृदयमा त्यही ईश्वर छ नि त, मानदेव। यसरी यति तिनवटा कुरा मानेर कीर्तनीय सदाहरि, भगवानको कीर्तन गर्नु अनि मात्रै उपलब्धि हुन्छ के, नभए त माला जति फेरे पनि जुनसुकै गुरुहरूसँग दीक्षा लिए पनि केही हुनेवाला छैन, नपत्या चेक गरे हुन्छ। यो त मेरो त ठाडै चुनौती नै भयो। यस्तो भक्तिको विषयमा चुनौती त भन्नु मिल्दैन, तर पनि तपाईँलाई अनुभव हुन पाउँदैन के। अनुभव देखिरहेको छ जिन्दगीभर भनिरहेको छ, मुखाड यति छुच्चो छ, व्यापार बसिरहेको छ, हजुर मैले 1 रुपियाँ ठगेको छैन भन्छ, उहाँ 100-100 रुपियाँ मारिरहेको हुन्छ एउटै सामानमा। त्यो भाव छैन क्या त्यसमा।
साह्रै सुन्दर। हजुरले चाहिँ यो भनिरहँदा अस्ति भर्खरै हाम्रो भागवत वाचक कथाकारहरूको पनि ठुलो कार्यक्रम हजुरले आयोजना गर्नुभयो।
त्यसमा चाहिँ धेरै कथाकारहरूलाई समाज जम्मा गरेर एक किसिमले अब कथा गर्नेहरू पनि एउटा खालको नियममा बाँधिने भनेर हजुरले जुन एउटा सिस्टम बनाउन प्रयत्न गरिरहनु भएको छ। भागवत वाचन गरेर नेपालमा धेरै स्कुलहरू बने, धेरै हस्पिटल बने, बहुत ठुलो समाजसेवाको काम पनि गर्नुभएको छ सबैजना गुरुहरूले आफ्नो आफ्नो तरिकाले। तथापि हजुरसँग अस्ति संवाद गर्दा भन्दै हुनुहुन्थ्यो कि राम गुरुको बारेमा जब म जति अध्ययन गर्छु, जति उहाँको बारेमा श्रवण गर्छु, राम गुरु जस्तो परम पावन परम रसिक सन्त यो नेपाल भूमिमा बहुत बहुत गाह्रो छ भेट्न भन्दै हुनुहुन्थ्यो। रामगुरुको बारेमा भागवत वाचकहरूले अथवा भक्तहरूले जुन हामीलाई यो कार्यक्रम हेरिरहनु भएको होला, अहिले थोरै उहाँको बारेमा पनि बताउन पाए उहाँहरूले त्यो पनि थाहा पाउनुहुन्थ्यो।
नेपालमा मैले त सिधै भनिदिने गरेको छु, मलाई कसैले चाहिँ भागवत प्रवचन चाहिँ गर्ने विषयमा गुरु तपाईँलाई चाहिँ खास लाउनु मन छैन, तपाईँभन्दा राम्रो मान्छेलाई चाहिँ भागवत भनाउन पाए हुन्थ्यो नि त भनेर भन्यो भनेदेखि मलाई आदर अनादर जेसुकै गरेर भन्यो भने मैले त अजित गौतम गुरुजीलाई नै भन्छु। अहिले वर्तमानमा उहीँ हुनुहुन्छ पूज्य गई प्रसाद गौतमज्यू। उहाँहरूको एउटा राम्रो पक्ष छ क्या, कस्तो भाव छ, अमल भक्तिले हरि खुसी हुन्छ, अरू जप तप व्रत नक्कल हुन्, भजन गरे हरि पाउँदछन् सब, चाहे सुर नर दैत्यै हुन् भनेर श्रीमद् भागवत सप्तम स्कन्ध प्रहलाद चरित्रमा प्रहलादजीले दैत्य कुमारहरूलाई दिनुभएको उपदेश। भगवान प्रसन्न हुने के गरेर त भन्दा अमल भक्तिले। मल भक्ति होइन, अमल भक्ति। मल भनेको चाहना राखेर गरिने भक्ति। भक्ति माने के? स्मरण। 9 प्रकारको भक्ति। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम दास्यम सख्यम आत्मनिवेदनम। 9 प्रकारका भक्ति, 84 प्रकारका भक्ति हुन्छन्, तीमध्येमा 9 प्रमुख मानिन्छ। त्यो भक्ति भने के? सुन्नु। यहाँभित्र पनि भावै लुकिया छ, भावै छैन किन सुन्नु, होइन, भाव छ। कीर्तनम, कसैको म गुणगान गाउँदैछु भने त्यो प्रति मलाई भावै छैन भने त्यो कीर्तन नै हुँदैन, होइन। कीर्तनम विष्णु स्मरणम, स्मरण भनेको नि भावै हो। म सम्झिन्छु त्यसलाई जससँग मेरो भाव छ। पादसेवनम, कसैको गोडामा गएर पूजा गरिँदैछ भने भावै नभई हुन्छ? हुँदैन। अर्चनम, अर्चना होइन, धुपबत्ती आदि आदि गर्नु या पुष्पहरू अर्पण गर्नु भावै छ। वन्दनम, हात जोड्नु, भाव नभई हुँदैन। सख्यम, सखा भाव राख्नु, दोस्ती गर्नु, भाव नभई हुँदैन। आत्मनिवेदनम, आफूलाई जो प्रति भाव छ त्यो प्रति पुरै आत्मनिवेदन हो। नारायणायति समर्पयामि। त यो सबैको बाहिरका आवरणका शब्दहरू जति पनि छन्, यो भित्र के लुकिया छ? भाव। त्यही हो भक्ति भनेको। श्रवण पनि भक्ति होइन, वन्दन पनि भक्ति होइन, पूजा पनि भक्ति होइन, तर हो त कुन अर्थमा भित्र भाव छ भनेदेखि। भाव नै छैन भने त्यसले भक्तिको केही काम गर्दैन। त्यसकारण उहाँहरूले जुन कुरा के भने नाम सङ्कीर्तनम यस्य, यो नाम सङ्कीर्तनको जुन एउटा नाम सङ्कीर्तन, यो नाम सङ्कीर्तन उहाँहरूलाई मलाई अलिक बढी मात्रामा रुचि किन पनि लाग्छ भनेदेखि कलियुग केवल नाम अथारा सुमिर सुमिर नर उतरै पारा।
उत्तरै पारा।
कलियुगमा के गर्नु भने पूजा गर्न बसौँ, के मिल्दैन के मिल्दैन। म पनि दैनिक पूजा गर्छु, झोक चलेर आउँछ कहिलेकाहीँ, रिस उठेर आउँछ, के मिल्दैन, कहिले कसैले केही हटाइदिए हुन्छ, कहिले केही राखिदिए हुन्छ, कहिले फुलै हुँदैन होइन, कहिले फुलै पर्याप्त पुग्दैन, भाव आएको बेला के हुँदैन, नआएको बेला के हुँदैन। पूजा गर्दा पनि मनमा अलग, हातले पूजा चाहिँ गरिरहेको हुन्छ, मन अन्तै गइरहेको हुन्छ। मलाई अनुभव छ, मन कुनै नक्कली कुरा गर्नुपर्ने जरुरी छैन, तपाईँहरूलाई बरु जोडिएला होइन।
होइन, यो सत्य कुरा हो महाराज।
पूजा गर्न भनेर लाग्यो, यसो पूजा भगवान्लाई टिका लगाइदिएर हुन्छ, मन अन्तै कहाँ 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 रोक्दा पनि रोकिन सक्दो रहेछ क्या।
र महाराजजी, पूजामा तपाईँले प्रयोग गरेका सामग्री नै हेर्नुहोस् न, फेरि ती सबै सामग्रीमा यति धेरै केमिकल मिसिएको छ, त्यो कुनै पवित्र कुनै एउटा कञ्चन वस्तु तपाईँले प्राप्त गर्नु गाह्रो छ अहिले।
हजुर, त्यो पनि म छोडिदिन्छु, ठिक छ, सबै विषै होस् रे, त्यो पनि भयो। तर मुख्य कुरो के हो भने विष चढाए पनि अमृत चढाए पनि भगवान्लाई चढाउँदैछु भनेर एकाकार वृत्ति त हुनु पर्यो नि त।
हो हो।
एकाकार वृत्ति नै हुन पाउँदैन क्या। त्यो एकाकार वस्तु पदार्थसँग त्यति सम्बन्ध राख्दैन ईश्वरको उपासनामा। ईश्वरको उपासनामा वस्तु पदार्थ र क्षेत्रसँग केही सम्बन्ध छैन। त्यो के हो भनेदेखि त्यहाँ जाँदा त्यो सेन्टिमेन्ट मात्रै हो। हिमालमा गएर मन शान्त हुन्छ, हिमालय जाने जतिको सबै मन शान्त भएदेखि त गिनिज बुकमा नाम लेखाउन सगरमाथा किन चढ्थे?
होइन, त्यो सेन्टिमेन्ट हो, त्यो सबै मानसिक कुराहरू हुन् होइन। एकाकार वृत्ति हुनुपर्ने जुन हो त्यो एकाकार वृत्ति त सबै भएको ठाउँमा पनि हुन्छ, सबै नभएको ठाउँमा पनि हुन्छ। त्यो हुन सक्ने चाहिँ पूजा गर्दा पनि ध्यान हुँदैन। मैले कीर्तनको कुरा गरिरहेको थिएँ, त्यो एकाकार वृत्ति पूजामा पनि हुँदैन, तीर्थमा हुन्छ। तीर्थमा गयो, यहाँदेखि घुमेर आउन्जेलसम्म कतिवटासम्म टाउको दुखिसकेको हुन्छ। अरू त छोडिदियो, झ्यालमा बस्थ्यो भनेको सिट लिएको यतापट्टि राखिदियो, तीर्थयात्राभरि टाउको दुख्छ होइन, केही नलगेर राख्दैन टाउको दुख्छ। त्यो हुनाले एकाकार वृत्ति तीर्थले पनि हुँदैन, जपले हुन्छ। हातमा माला लियो, सुरुमा राम भन्ने बेलामा चाहिँ राम ठ्याक्कै याद आउँछ, दोस्रो रामदेखि राम होइन दिमाग काममा पुगिसकेको हुन्छ होइन। अब यहाँ जानुपर्ने यो जानुपर्ने त्यही बेला दिमाग चल्न थाल्छ, अनि त्यो पनि हुँदैन। जे गर तीर्थ व्रत जान, अब कर्मकाण्ड गरौँ, पूजा आदि कर्मकाण्ड जति गरौँ गर्न लाग्यो, सङ्कल्प यहाँ गरेर हुन्छ, पण्डितजीले पढेर हुन्छ, पण्डितजीले के पढायो मलाई थाहा छैन, बुझ्दै बुझ्दिनँ म होइन। फलानु हरिओम तत्सत ओम तत्सत तत्सत भने के हो, हरिओम भने के हो, मलाई केही थाहा छैन। उनले भने मैले जल लिएँ भने लिएँ, अब त्यो लिँदाखेरि यता लिएछ उतातिर गएँ, त्यो सामान लिएर यता भन मनै हुँदैन। अनि त्यो कर्मकाण्ड पनि पुरा हुँदैन। त्यो कलियुगको लागि के हो भनेदेखि कलियुग केवल नाम आधार। हामीले जतिसुकै संस्कारका कुरा गरे पनि, कर्मकाण्डका कुरा गरे पनि, होइन, विधि आदिको कुरा गरे पनि, यी सबैको उद्देश्य परमात्मासँग एकाकार वृत्ति हुनुपर्ने हो। त्यो वृत्तिको अभाव भएको हुनाले सबैभन्दा सजिलो उपाय के त भने नारायण, हे नाथ, हे गोविन्द, हे नाथ त्यो भाग्य ममा उदाहोस्, यही जन्ममा वा पशु जन्ममा होस्, भक्तादिमा एक भएर दास, गरौँ म सेवा पदकै छास। त्यही भगवान्लाई हे नाथ त्यो पतितको अपराध बिर्सी पक्रिन्छु पाउ तल खस्न नदेऊ बिन्ती, जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। भगवान्सँग यही प्रार्थनाहरू केही पनि छैन।
कति
यो प्रार्थनाको लागि तपाईँ नुहाए पनि हुन्छ, ननुहाए पनि हुन्छ, त्यो प्रार्थना गर्छु भनेर हुँदैन कि प्यार किया नहीं जाता हो जाता है,
वाह,
ये मोहब्बत किया नहीं जाता है, जो किया जाता है वो बिगड़ जाता है, जो गरिन्छ त्यो बिग्रिन्छ।
सत्य सत्य सत्य, साह्रै सत्य कुरा हो।
त्यसै कारणले गर्दा भगवान्सँग केही होइन प्रभु, म अकिञ्चन, अकिञ्चन भए पनि सकिन्छन् भए पनि प्रभु म जस्तो छु जे छु अरू के भनाऊ, म जे छु त्यो छु, म के हुँ मलाई नै थाहा छैन, म तपाईँलाई के भनौँ, मलाई नै थाहा छैन म के हुँ भनेर। हिजो गान्टे मुला जत्रो थिएँ, अलि ठुलो भएँ, कोहीले विद्वान भने, कोही पटमूर्ख भने, कसैले के भने कसैले के भने, मेरो नाम पनि मेरो होइन होइन। अब आमा बुवा आदि आदि, यो त आमा भनेर अर्काले चिनाइदियो, बाउ भनेर अर्काले चिनाइदियो, मलाई त के पनि थाहा छैन म को हुँ, कस्तो को हम को त आया त कोमे जननी कोमे थाहा त, के पनि थाहा छैन। त्यो हुनाले म अकिञ्चन पनि हो मलाई थाहा छैन, त्यति थाहा भएको भए किन आउँथेँ, म सकिन्छन् हो त्यो पनि मलाई थाहा छैन। त्यो एउटा उच्च स्तरको जुन एउटा भाव हुन्छ, यो चाहिँ भगवान्लाई पुकार्दै गएपछि त्यो नाम केही गर्नु पुकार्नु पनि परेन, नाम लिए पुग्छ। पुकार्नु भनेको दुःख दिनु हो,
यो नाम सङ्कीर्तन र नाम जपको सम्बन्धमा कहिलेकाहीँ हामीलाई मान्छेहरूले जिज्ञासा गर्नुहुन्छ, नाम जप्नको लागि सही विधि के हो भन्नुहुन्छ। अनि सुन्नु न, नाम जपको लागि कुनै त्यस्तो विशेष अनुष्ठान छ कि भन्नुहुन्छ, कसरी जप गर्ने भन्नुहुन्छ, कुनै मालामा गर्ने कि भन्नुहुन्छ।
नामको लागि विधि हुँदैन, होइन होइन, केही पनि हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन। तपाईँलाई जसरी सजिलो हुन्छ, उल्टो झुन्डेर नाम जप्यो भने जप्नुहोस्, सुल्टो झुन्डेर जप्यो भने जप्नुहोस्, तर बोलाउनु पर्यो। तपाईँमा त्यो क्षमता कहाँ छ त्यो विधि पुरा गर्नको लागि भने? अब म भनौँला होइन, देवघाटमा गएर पलेटी कसेर नाम जप गऱ्यो भने चाहिँ भगवान् खुसी हुनुहुन्छ भन्नुला। सबैजना देवघाट गयो भने देवघाट पल्टिँदैन होइन, देवघाटमा वित्यास मचिँदैन। त्यो हुनाले के भयो, भगवान्को आराधना र उपासना नै नगर्ने खालका छन् त विश्वमा। इसाई भए पनि ईश्वरको उपासक त हो नि, उसका प्रक्रिया पो चित्त नबुझ्या हो। मुसलमान भए पनि ईश्वरको उपासक त हो नि, उसका प्रक्रिया र पद्धति पो चित्त नबुझ्या हो। तर ईश्वरको अस्तित्वमा त उनीहरूले आघात त पुर्याएको छैन। नास्तिक पनि ईश्वरको घुमाएर उपासना गर्छ। नास्तिक पनि किन ईश्वर छैन भन्छ, छैन भनेरै सिद्ध हुन्छ छ, छैन त्यही कुरालाई भनिन्छ जो छैन होइन, जो वास्तवमै छैन। नासतो विद्यते भावो नाभावो विद्यते सत उभयोरपि दृष्टवन्तस्त्वनयो तत्त्वदर्शी श्रीमद् भगवद् गीता। त्यहाँबाट भगवानको वाणी पढ्नुहोस्, गीता पढ्नुहोस्, भगवानको नाम लिनुहोस्। एउटा सानो कथा म हजुरलाई निवेदन गर्दछु।
साह्रै सुन्दर, प्लिज।
वृन्दावनमा दुईजना, एकजना कुनै व्यक्ति जाँदै रहेछन् जमुनाजीको किनारामा दुईजना व्यक्तिहरू चाहिँ एउटा यतातिर बसेर अलि पर गीता पाठ गरिरहेको रहेछ, एउटा उतापट्टि बसेर गीता हेरिरहेको रहेछन्। ती दुवैजना जानुभयो, छेउमा जाँदाखेरि धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव यो भनिरहेका रहेछन्। प्रणाम गरे तिनले। उतापट्टि गएको अर्को एकजना व्यक्ति उही फटाइ चिथडा कपडा बिचरा हेर्दाखेरि अलिक त्यस्तै स्वरूप थियो। उनले त्यो गीताको किताब यसो पल्टाएर आँखाबाट बलिन्द्र धारा उनको आँसु बगिरहेको रहेछ। गीतामा त त्यस्तो भावपूर्ण त के पनि छैन शब्दहरू, होइन। भावपूर्ण भन्नुको तात्पर्य भगवान् श्रीकृष्ण गोपिनीहरूसँग बिछोड भएर मथुरा जाँदै हुनुहुन्छ, त्यो बेला एउटा भाव हो। उद्धव गोपी संवाद एउटा भाव हो, होइन। अब कसैको मृत्युको कथा त्यो एउटा भाव हो। यहाँ त भगवान्ले उपदेश मात्रै छाँटिरहनु भएको छ, दिइरहनु भएको छ, तँ यसो गर, तँ यसो गर, यो हो यो हो भनेर ज्ञान दिनु, ज्ञानमा रस कहाँ आयो, किन रोइरहेछन्? नजिक बसे उनको छेउमा, खासै उनले उच्चारण पनि गरिरहेको देखेनन्, हेरी मात्रै रहेको। अनि त्यस पछाडि हात जोडेर क्षमा माग्दै, क्षमा माग्छु, गीता हजुरले पढिरहनु भएको छ, तपाईँको उच्चारण पनि मैले सुनिनँ, तर तपाईँको आँखाबाट यो बलिन्द्र धारा आँसु झरिरहेको देखेर तपाईँले यो गीताको यो अध्यायको यो पानामा के रस भेट्नुभयो, मलाई त्यो रसको आस्वादन गराइदिनुहोस् न भन्नुभन्दा ती व्यक्तिले आफूलाई संयम गरेर भने, मलाई जब जब यो गीताको पाना पल्टाएर हेर्छु म पढ्न आउँदैन, मलाई यो मलाई एक अक्षर पनि मलाई पढ्न आउँदैन, मैले पढेकै छैन, तर पाना पल्टाउँछु जब यो गीता हो भन्ने मलाई थाहा छ, त्यो बेला मलाई भाव के जाग्दछ मेरो मनमा आउँछ, त्यो अर्जुनले के गरेर बाँकी राखेन कृष्णलाई, सबै गरायो। त्यो नारायणले सारथी बनायो। सारथी भनेको रथमा अगाडि बसेको मान्छेलाई सारथीलाई यता जा र उता जा भन्दा मुखले भन्न नभ्याएर गोडाले चाहिँ इसारा गरेर गोडाले घोचेपछि अनि त्यसो चाहिँ उता र उता गर्ने गर्दछन्, भगवान्लाई गोडाले छुने। त्यस्तो अवस्था हुँदा पनि त्यो कृष्ण कतै कृपालु रहेछ हेर त। त्यो अर्जुनलाई आफ्नै साथी, आफ्नो सखा सम्झेर उपदेश गरिरहनु भएको छ। मलाई उहाँको त्यो दया सम्झिँदाखेरि मेरो हृदय भक्कानिएर आउँछ। त्यही हुनाले मेरो हृदयमा मेरो आँखाबाट आँसु झरेको, म कहाँ गीता पढ्नु, म कहाँ योग्य छु र। त्यस कारणले गर्दा भाव भन्ने कुरा यो योग्यतामा आधारित हुँदैन, त्यो के अरे कर्मकाण्डमा, कर्म प्रक्रियाहरूमा आधारित हुँदैन। भगवान्को स्मृतिमा, स्मृति हृदयबाट आफै जब जाग्दछ त्यही नै पर्याप्त हुन्छ भन्ने कुरा यो सत्सङ्ग धेरै नै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
साह्रै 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 सुन्दर महाराजजी। अब अन्तमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ।
हजुर।
अब यो जुन हजुरको यो अगाडिको एउटा पाटो बनाउनमा हामीले जे संवाद गऱ्यौँ यो अत्यन्तै भक्तिपरक संवाद रह्यो। तर अब चाहिँ थोरै देशको लागि केही कुरा बताइदिनु पर्नेछ आजका हाम्रा जनसमक्ष। अहिलेको समयमा चुनाव आइरहेको छ, यति बेला सबैजना चाहिँ हामी सनातन धर्मका रक्षक हौँ भनेर अब आउन थाले। अब चाहिँ हिन्दुत्वको बारेमा कुरा गरेन भने, निधारमा टीका लगाएन भने, रामनामी ओढेर चाहिँ भोट माग्न बजारमा गएन भने भोट पाइन्न भनेर सबै डराइसके। तर पनि उनीहरूको एजेन्डामा चाहिँ सनातन कहीँ छैन, होइन, हिन्दुत्व कहीँ छैन। त्यो कारणले गर्दा आज हाम्रा जो 80% सनातनीहरू यो देशमा विद्यमान हुनुहुन्छ उहाँहरूलाई के बताउन चाहनुहुन्छ?
अब मैले कुनै निश्चित पार्टीको प्रचार गरेको जस्तो हुनु भएन। मेरो कुरा के हो भने सिधा कुरा, हामीले आफ्ना नेतृत्वहरूलाई धर्म विमुख बनाएर धर्मनिरपेक्ष भएर जा, धर्म नमान भनेर हामीले तिनीहरूलाई चाहिँ अगाडि सारिरहेछौँ। जबकि यो देशमा नेता होस् चाहे कार्यकर्ता होस्, धर्मनिरपेक्ष कोही पनि छैन, कोही पनि छैन। यो देवभूमि यो कसरी धर्मनिरपेक्ष हुन्छ? हुँदै हुँदैन। व्यक्ति होस् चाहे राज्य होस्, न्याय क्षेत्रमा पन्थ निरपेक्ष हुनुपर्छ, धर्मनिरपेक्ष होइन। पन्थ भनेको समूह हो, एउटा एउटा संस्था हुन्छन्, एउटा समूह हुन्छ, त्यो समूहमा चाहिँ न्यायको विषयमा चाहिँ निरपेक्ष हुनु राम्रो। र तर अहिले हाम्रा यी जनताहरूले चाहिँ बुझ्न नसकेका हुन्। आफ्ना उनीहरूले सनातनको शब्द नराखे पनि, सनातन धर्म सापेक्ष भन्ने शब्द नराखे पनि उनीहरूलाई भोट जिताएर लिएर जाने जुन प्रक्रिया एउटा भइरहेछ, यसले चाहिँ तपाईँलाई नै भोलि तपाईँका छोरछोरीले क्रिया नगर्ने तालको प्रवेशमा तपाईँ गइरहनु भएको छ। त्यो गलत नै भइरहेछ। र कसैले धर्म कुनै पार्टीलाई भोट दिँदैमा धर्म सापेक्ष र निरपेक्ष भन्ने कुरा त्यो व्याख्या अहिले गराउँदै गइरहेको छ। यथार्थमा कम्युनिस्ट पार्टीका नेताहरू पनि मर्दा त आर्यघाटमा लगेर सेलाए त हो, किन आउनु त त्यहाँ जरुरी नै छैन नि। धर्मै नमान्ने मान्छेलाई पशुपतिको चरण किन चाहियो?
अस्ति बाबुरामले पनि आफ्नो पिताजीको चाहिँ आर्यघाटमा गर्नुभयो।
आर्यघाटमै संस्कार गरे, तर बुवा चाहिँ सज्जन हुनुहुन्थ्यो है।
हजुर।
बुवासँग मेरो भेटघाट भएको छ र बुवा कोटेश्वर महादेवमै मन्दिरमा त्यहाँ सत्सङ्गहरू भागवत सेवा सङ्घ मार्फत हुन्थ्यो, आउनुहुन्थ्यो, श्रवण गर्नुहुन्थ्यो।
ए
मलाई जहाँसम्म लाग्छ म मेम्बर पनि बन्नु भएको थियो कि जस्तो लागेको छ, मलाई स्मरण चाहिँ छैन, तर आउनुहुन्थ्यो, आनन्दले श्रवण गर्नुहुन्थ्यो। बुवा चाहिँ एकदम, बुवा त्यस्तो भएको हुनाले त बुवाको भाग्यले प्रधानमन्त्री समेत बन्न पाए। अब यिनका सन्तानहरू बनुन् न, होइन, सन्तानहरूलाई मान्नु न, कसले सोध्छ, कसैले सोध्दैन नि। बाउआमाले गरेको कर्मले नै छोराछोरीको भाग्य उदय हुन्छ के, हजुरबा हजुरआमाले। अब यिनका गरौँ त गरेर देख्ने आँट पनि छैन, दम पनि छैन। त्यही हुनाले कर्म चाहिँ पिता पुर्खाहरूले पनि सत्कर्म गरिदिनुपर्छ भन्ने लाग्दछ। त्यो धर्मनिरपेक्षको पथ हामी कोही पनि नगरौँ, बरु हामीले आफ्ना नेतृत्वहरूलाई, आफ्ना नेताहरू जो जो उठाइरहनु भएको छ, तपाईँहरूले सनातन धर्मको संरक्षण गर्छु र यो हिन्दू बाहुल्य देश भएको हुनाले हिन्दू राष्ट्र हुनुपर्छ भनेर तपाईँहरूले यसमा घोषणापत्रमा लेखेर काम गर्नुहोस् अनि भोट दिन्छौँ भनेर चाहिँ यो वातावरण चाहिँ तयार गर्नुपर्छ। नभए यिनीहरूले सक्ने भयो क्या। धर्मनिरपेक्षताको आडमा यहाँ धर्म परिवर्तन व्यापक भइरहेको छ, हस्पिटलमा इमोसनल्ली ब्ल्याकमेलिङ गरिरहेका छन्। त्यो हुनाले धर्म सापेक्ष त हुनै पर्दछ, धर्मदेखि विमुख हुनु हुँदैन।
अहिले धर्मको र राजालाई पनि लिएर आउने या हिन्दुत्व लिएर आउने भनेर जुन एक किसिमले राप्रपाले चाहिँ आफ्नो कुराहरू अगाडि सारेको देखिन्छ, यसलाई के भन्नुहुन्छ हजुरले?
यही भन्छु। हजुर, उनीहरूले त कमसेकम अरू के गरे के गरेनन् अर्कै कुरा हो। देशको लागि धर्म आवश्यक छ र देशको लागि राजा आवश्यक छ। मूल नहुँदाखेरि कुलै बिग्रिँदो रहेछ भन्ने कुरा त उनीहरूले बुझेर जुन लागेका छन्, साधुवाद हुन्, धन्यवादका पात्र हुन्। त्यो चाहे राप्रपा नै आओस्, चाहे माओवादी नै के अरे कुल र मूल राख्नुपर्छ भनेर आओस्, हाम्रो लागि त सबै एउटै हुन्, हाम्रो लागि सबै एउटै हुन्। तर आफ्नो संस्कृति र जरो काटेर चाहिँ देशको विकास गर्ने, के विकास गर्ने हो? 20 वर्षमा त ताल देखिहाल्यो नि। अब भन्न त 200 वर्षदेखि राजाले के गरे, राजाले के गरे भन्न त इतिहास अध्ययन गर्नु, विदेशीले लेखिदिएको झुठो इतिहास पढेर आउँदैन। विकास भनेको यो कस्तो भौगोलिक विकटता छ नेपालमा, हिमाल पहाड तराई हेर्ने हो भने समथर भूमि कति छ, तैपनि आज जे मात्रामा गइरहेछ। हामीले आफ्नो वर्चस्वलाई अगाडि राख्नको लागि धर्म विमुख भएर होइन, धर्म सापेक्ष हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले धर्म नमान्ने पार्टी र ऊभन्दा पनि मैले त के भन्छु भने आफ्नो नेतृत्वहरूलाई दबाब दिनुहोस्। धर्मलाई नाश गरेर कस्तो खालको विकास चाहने, यदि धर्मलाई नै नाश गरेर विकास चाहने भने देश अर्काको गुलाम बनायो भइहाल्यो नि, सिधा कुरा हो। हाम्रो धर्म भनेको के हो? हाम्रो मौलिक परम्परा, धर्म, संस्कृति, पहिचान, यही हाम्रो पहिचान हो।
थोरै जस्तो अहिलेको समयमा बालेन एक किसिमले धेरै नै प्रख्यात हुनुभयो, उहाँको स्वभावले होला, उहाँले गरेका केही कर्मले होला, र बालेन चाहिँ रासोपामा प्रवेश गरेको कारणले रासोपाप्रति मान्छेहरूको एक खालको आस्था बढेर गयो।
हजुर हजुर हजुर
अब यो समयमा लगभग लगभग नेपालभरि नै सबैले रासोपा रासोपा भनिरहेको, बालेन बालेन भनिरहेको अवस्था छ।
हजुर।
अब बालेनकै रासोपाकै नेता स्वर्णिमजीले चाहिँ हामी सनातनी राजा चाहने, सनातन चाहनेहरू मेरो पार्टीमा बस्नै पर्दैन भनेको भिडियो बाहिर निक्लिसकेको छ। त्यो मैले बोलेको होइन, एआईले बनाएको भनेर उहाँले पनि भन्नुभयो। यो परिवेशमा चाहिँ देश एक किसिमले, युवाहरू एक किसिमले घन्टीतिर आकर्षित, रासोपातिर आकर्षित भइरहेको अवस्था छ। यो समयमा युवाहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
धर्म छोडेर के पनि कतिलो काम हुँदैन। यो देश एकीकरण भएको पनि धर्मैको कारणले गर्दा हो। पृथ्वीनारायण शाहजीको इतिहास हेर्ने हो भने पनि धर्मकै कारणले गर्दा एकट्ठा भएको हो। लहै लहैमा हिजो पनि तपाईँहरू जानुभएको थियो, दुःख पायो। अहिले पनि लहै लहैमा कुद्नुभयो भने फेरि पनि दुःख पाउँछ। त्यो हुनाले वृद्धजन, गुरुजन, सज्जनहरूले के भन्दछन् त्यो कुरालाई मनन गरेर आफ्ना नेतृत्व तहमा चाहिँ धर्म विमुख भएका व्यक्तिहरूलाई चाहिँ अगाडि सारेर धर्मैदेखि विमुख के अरे कर्तव्यदेखि विमुख भएका व्यक्तिहरू अगाडि सरेर त कसरी कल्याण हुन्छ? त्यो हुनाले युवावर्ग हुन् चाहे सम्पूर्ण नेपाली वर्गहरू धर्मको संरक्षण गर्न कि त आफ्नो पार्टीका नेतृत्वहरूलाई दबाबै दिएर उनीहरूलाई घोषणापत्रमा जारी गर्न लगाउनु कि होइन भने धर्म सरी संरक्षण हुन्छ, जसले म धर्म संरक्षण गर्छु भनेर अगाडि सरेको छ त्यसलाई नै अगाडि बढाउनुहोस्। नभएदेखि दुःख पाउने फेरि हजुरहरूको कारणले गर्दा हामीले हो, हाम्रा कारणले गर्दा हजुरहरूले हो, यति कुरा ढुक्क भयो हुन्छ।
हुन्छ महाराजजी, हजुरसँग चाहिँ यो संवाद कस्तो भयो भने चटनी जस्तो मात्रै भएको छ, मूल खानामा त हामी प्रवेश गरेकै छैन जस्तो मलाई भाव भइरहेछ। एकदमै मिठो संवाद रह्यो। अर्को संवादमा फेरि पनि म भागवतकै बारेमा अलग्गै एउटा संवाद गर्न चाहन्छु हजुरसँग, र जुन धर्मको हजुरले कार्यक्रम गरिरहनु भएको छ, विभिन्न हजुरको कार्यक्रमहरू भइरहेछ, त्यसका एक एक एजेन्डाहरूमा संवाद हामी गर्न सक्छौँ। पछि पनि फेरि हजुरसँग संवाद गर्न मन छ। आजको लागि बिदा चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। सम्पूर्ण दर्शक महानुभावहरूप्रति म कृतज्ञ छु। सबैको मङ्गल होस्, सबैको कल्याण होस्। नारायण
नारायण। धन्यवाद।
The Secrets of Life with Subas Agam.